थियो अरे है, हाम्रो साइकोजीले भन्नुभएको छ के हो?
त्यस्तो बढी कुरा होइन है, त्यस्तो हाम्रो गोविन्दजी is nice person, Govindji nice person हुनुहुन्छ,
के अरे सर, के अरे सर, के अरे, के अरे?
होइन, साइकोजीले त्यहाँ कमेन्टमा लेख्नु भएको छ कि फिजिकल्ली भेटेको भए तपाईँले चार झ्यापु खाइसक्नुहुन्थ्यो भनेर लेख्नु भएको छ नि त नि।
नाइस पर्सन।
हजुरले के त्यो?
ए त्यो भेटौँ न, भेटौँ, कहाँ भेट्ने भेटौँ, म त रेडी छु त यार, जहाँ भेट्ने I'm ready, त्यो समस्यै रहँदैन नि। कहाँ हो भेट्ने, भेटौँ न।
डाइरेक्ट नारायणघाट आइज हो, your father vitamin if सुन्नु न गोविन्दजी, अङ्ग्रेजी दिनुभयो गोविन्दजी, your father vitamin
direct Narayangarh आएपछि म भेट भइहाल्छु त, समस्यै रहन्न नि। अङ्ग्रेजी यस्तो प्रकार sir, अङ्ग्रेजी अलि एक दिन पर्ला कि अहिले यत्तिकै ठिक छ।
सुन्नु न गोविन्दजी, त्यस्तो भनेपछि के भन्नुपर्छ, your father vitamin come Narayanghat Pulchowk open direct 1 to 1 भनिदिनुहोस् न, finish.
हजुर।
Or tell me your address, GPS location, I will come to your home and I will थुतो from you from inside your home दिनु न त्यसरी।
okay, अब मेन टेक
अब मेन टेक्समा हो, मेन टेक्समा चाहिँ ल हाम्रो पोजिटिभजी
त्यही त के साथीहरू, त्यो हुँदै नभएको कुरा बोल्न चाहिँ फ्याट्टै बोलिहाल्ने, अनि पछि चाहिँ त्यो चाहिँ आफू विचार गरेर भएको हो कि होइन भन्ने क्लियर गरेर बोल्न सक्नुपर्छ भन्ने कुरा के प्रकाश सर।
त्यो
त्यो लेख्दाखेरि पनि
एकछिन सर, सर सुन्नुहोस् न गोविन्दजी, गोविन्दजी, अनि महाराजाको दरबारमा गुफल निक्नेम राखेर बोल्ने तपाईँ नै हो, सबैलाई थाहा छ
बुझेन अरे। अब हाम्रो मेन टेक्समा आऊँ न एकछिन। अब त्यो
हो प्रकाश सर, फल हुनेको नि पोर्टफोलियो घट्यो होला नि त।
भनेर अनि
तपाईँ सबको बढाएको भनिदिनु।
होइन होइन, मसँग नि छ साथीहरू, नभएको होइन छ, तर मैले त्यो त्यसरी त्यो कम्पनीको नाम राखेर चाहिँ तपाईँको चाहिँ आफ्नो फेक आइडी बनाएर म आउँदिनँ कि, म यही आइडीमा आउने हो।
हामीसँग छैन,
मैले बोल्न बोल्छु तर म कहिले पनि फेक आइडीमा आएको छैन कि, त्यसरी लिनु होला।
होइन, यो साँचो सर, तपाईँले त्यस्तो लेखेको भएर तपाईँलाई साइको पढेको है, त्यो जानी जानी पढेको नि। त्यसरी त्यो चार झ्यापो हान्छु भने कसरी लेख्नुभयो भने तपाईँले त्यो साइको नै कुरा गर्नुभयो भनेर तपाईँलाई साइको पढेको हो, यसरी बुझ्नुहोस् तपाईँ।
अब जसरी बुझे पनि।
होइन। हाम्रो हिजो माउन्टेनजी हक्कानी हुनुहुन्थ्यो, म डिप्रेसनको शिकार भएँ औषधि खाएको छु भनेर होइन। अब कतिजना अब साइकेट्रिक डिसअर्डर पनि होला नहोला, यहाँ त बढ्दैन पनि हुन्न, तिनलाई उतिखेर साइको भइहाल्छन्, बढ्ने सोचेकै थिएन, बढिदियो भने नि त्यसैमा साइकेट्रिक डिसअर्डर हुन सुरु गर्छ। एकदमको अनएक्सपेक्टेड खुसी भयो भने पनि मान्छेलाई ऊ हुन्छ नि, के गरौँ र कसो गरौँ, के गरौँ यो के गरौँ भनेर। त्यस्तो पनि हुनु नहुने, ठिकै ठिकै भयो, ठिकै त बढाएको छ, त्यस्तो धेरै त बढाएको छैन नि त, सबै बढाएको छ, सबैको बढाएको छ, सबै बढाएको छ, यस्तै राम्रो हो नि त। एउटा कुनै पर्टिकुलर स्टक चाहिँ स्वाट्ट गएर त्यो तानिएर जानुभन्दा त सबै स्टकहरू धेर थोरै सबै 4-5% सबै बढाएको छन्, दुई चारवटा सर्किट लागेका छन्, त्यो ठिकै छ त। This is a normal speculations. अब भोल्युम पनि उता मेन त मेरो त सबभन्दा ठुलो इन्डिकेटर भोल्युम हो, रुपी भ्यालु ट्रान्जेक्सन। अब त्यो पनि त अब 6-5 अरब क्रस गरेको छ। म त I'm happy on that. मलाई त अरू चिज आफ्नो यस्तो घट्ने उ गर्ने त त्यो भइरहन्छ नि, त्यसमा खासै कुरो भएन। पैसो चाहिँ खालमा सुको चाहिँ झर्नु पर्यो, मेरो त्यही नै हो प्रायोरी एकदम फोकस। खालमा पैसो चाहिँ झरेको छ, अब कति झर्ने यसले this money will attract more money or not, that is the most important question. अब यो चाहिँ भन्नुहोस् तपाईँहरूले, I leave it to you. कुरो त्यो हो, हेर्नुहोस् है। नभए अरू त अब बढ्ने त यो बेला अलिअलि स्पेकुलेसन हुन्छ भन्ने सबैलाई थाहा छ त। अलिअलि स्पेकुलेसन गर्दा किन भन्दा बजेट त त्यहाँ अहिले अब ब्याङ्कमा त्यत्रो पैसा थुप्रिएको छ, त्यो चलायमान बनाउने गरेरै आउँछ क्या, केही न केही नै कतै न कतै त ऊ हुन्छ क्या त्यहाँ त्यो बजेटमा। मानिलिउ मान्ने
बजेटसँग बजारलाई ठाउँमा पुगाइसक्छन् के प्रकाश सर।
बजेटसँग बजारलाई एक ठाउँमा पुगाइसक्छन् के प्रकाश सर।
ठिकै छ नि त। अनि बजेट आएपछि फेरि न्युट्रलाइज भइहाल्छ नि त, फेरि बजेट आएपछि फेरि ठाउँको ठाउँमा आइहाल्छ नि।
बजेटमा त फेरि फिनिस गर्छन् नि
बजेट
त फेरि फिनिस गर्छन् नि त, गुड न्युज।
त, गुड न्युजमा
हो, बजेट आएपछि अनि फिनिस त्यो बेला अहिलेलाई जुन जम्मा गरेर राखेका छैनन्, अब त्यो बजेट आएपछि त्यो राम्रो आयो भने त्यो बेला फिनिस गर्छन्, अनि एक महिना अलिक दुःख गयो, अनि फेरि मोनिटरी पोलिसीको लागि फेरि असार मसान्तदेखि फेरि जम्मा गर्दै गइहाल्छन् नि,
के जम्मा गर्छन्?
फेरि जम्मा गर्दै अनि मोनिटरी पोलिसी आउँछ सेकेन्ड विकतिर, फर्स्ट विक सेकेन्ड विकतिर, त्यसको लागि असार मसान्तदेखि सुरु गरिहाल्छन् नि जम्मा गर्नलाई, चिन्तै भएन नि त्यो त। हामीलाई केही मतलब भएन, हामीलाई अब हामीलाई आज बढ्यो त मेरो पनि बढ्यो होला नि, अब बढ्यो नि घट्यो नि, अब गर्नु के छ र, अब बढ्यो बढ्न दिउँ, अब बढ्ने किन बढिरहेछस् बढोस्। अब
दाइ नमस्ते दाइ।
दाइ नमस्ते दाइ,
नमस्ते, ल भन्नुहोस्, ल भन्नुहोस्।
कति बढ्यो दाइ आज?
कति बढ्यो दाइ?
बढ्यो भन्नुहोस् न, माने यहाँ 1 रुपियाँ
बिहान त च्याट मात्र लेख्नु।
बिहान त च्याट मात्र लेख्नु।
1 रुपियाँको पनि त्यही भ्यालु हो। हेर्नु के भयो अरे सतीशजी?
आज त धेरै पछि रुपी भ्यालु ट्रान्जेक्सन 5 कट्यो नि प्रकाश सर।
आज त धेरै पछि रुपी भ्यालु
त्यही त मेरो इन्डिकेटर मिट भएरको म यहाँ यसरी मेरो अलि स्वर दह्रो भएको छ त, कुरो त्यहाँ बुझ्नु पऱ्यो क्या पोजिटिभजी। मेरो त्यो एउटा पिआरपी इन्डिकेटर भनेकै त्यही हो, त्यो नभई हुँदैन। तपाईँहरूले टाउको भित्तामा ठोके नि हुँदैन। पैसा खालमा आउनै पर्छ। खालमा पैसा नआइन्जेलसम्म मुखको तपाईँको मुखले केही गर्दैन, केही गर्दैन। तपाईँले क्लिक गर्नु पर्यो, क्लिक, औँला काम गर्नु पर्यो। तपाईँको टाउको काम गरेर भएन, मुख काम गरेर भएन। मुख नचलाउनुहोस्, औँला चलाउनुहोस्। औँला राइट क्लिक गर्ने हो कि लेफ्ट क्लिक गर्ने हो त्यो चाहिँ आफै हेर्नुहोस्। कहिले फेरि झुक्किनु होला, तैँले त भनेको थिइस् औँला चला भने मैले त हान्ने थिचिदिएको बाई भन्दा सेल परेछ, सेल भन्दा बाई परेछ। मेरो नि एक फेर त्यस्तो आफैले गर्दा पनि त्यस्तो भएको छ। धन्न त्यो दिन चाहिँ थोरै किता थिएर मात्रै, कहाँ त्यो बाई गर्छु भने सेल भएछ, आफू थोरै किता थियो, अब ठिकै छ। कुरो चाहिँ त्यो रह्यो होइन। अब
मेरो चाहिँ आज सेल गर्छु भन्दा बाई भएछ।
मेरो चाहिँ आज
हजुर आरबिजी के के भयो अरे? आरबिजी
मेरो चाहिँ सेल गर्छु भन्दा बाई भएछ सर।
मेरो चाहिँ सेल गर्छु भन्दा बाई भएन।
सेल गर्छु भन्दा बाई भएछ र
बाई भएछ आज त्यस्तो खत्तम बनाइहाल्यो।
आज
होइन। कहिले कहिले त्यो खोइ अब गर्न त बाई हेरेर गरिन्छ, अब के हुन्छ कहिले यसो कता मिल्दैन कि के हुन्छ, झुकेर थिचिन्छ कि के हुन्छ, अब त्यो हुन्छ कहिले कहिले सानो सानो। अब ठुल्ठुलो पैसा लाग्ने, धेरै धेरै पैसा लाग्ने भयो भने अलिक दिमाग लगाएर 3-4 ताल रिपिट त्यहाँ अर्डर रिपिट हेरेर के कति प्राइसमा राखिया छ, कति किता कमा फुल स्टप के के मिल्यो कि मिलेन त्यो सबै हेर्नु परेन। अब ठुल्ठुलो किता अलि भनौँ न अब 10,000 5,000
होइन, यस्तो हो, त्यो हतारमा गर्दाखेरि त्यस्तो हुने हो क्या। हतार हतारमा ल ल फुत्को फुत्को गरिन्छ।
अनि त्यो 5-10 हजार हो, 5-10 हजार किता एउटा राख्नु पऱ्यो भने कति प्राइसमा छ, अब कति यस्तो त्यहाँ पोइन्ट फुल स्टप सबै हेरेर रिपिटली हेरेर चलेको कति सबै 2-3 ताल हेरेर अनि त्यसै लास्टमा ल्याएर ओके भनेर बाहिर सेल।
अनि आजको बजार प्रकाश सरलाई कस्तो लाग्यो ल भन्नु? सुने होइन तपाईँको कुरा भर्खरै।
आजको स्पेकुलेटिभ स्पेकुलेसन्स हो, आजको बजेटको स्पेकुलेसन्स हो।
होइन, स्पेकुलेसन भने बजेटको स्पेकुलेसन, अनि स्पेकुलेसन के को लागि हो यो? यो स्पेकुलेसन टिक्ने हो कि
अब राम्रो आउँछ भन्ने हिसाबले त्यसको लागि स्पेकुलेसन।
बजेट राम्रो आउँछ भनेर? अनि हिजो मौद्रिक नीतिको हिसाब किताबमा कसरी हेर्ने यसलाई, मौद्रिक समीक्षाको हिसाब किताबमा?
बजेट त्यसको इफेक्ट छैन, खास केही पनि इफेक्ट छैन त्यसको केही इफेक्ट छैन।
अब यो भयो नेक्स्ट नीतिमा चाहिँ अब चाहिँ कन्फर्म के न के आउँछ भन्ने भयो के प्रकाश सर?
त्यो चाहिँ न्यू भयो होइन, त्यो चाहिँ न्यू भयो होइन। अब हिजोको त्यो हिजोको रिभ्यूको चाहिँ मौद्रिक मोनिटरी पोलिसीको रिभ्यू चाहिँ त्यो चाहिँ एउटा न्यू भयो, बहाना भयो।
न्यु हो।
तर एक्चुअलिटीमा भएको चाहिँ यो बजेटको लागि स्पेकुलेसन्स हो।
भनेपछि बजेटको स्पेकुलेसन त त्यसो भए त अझ यो हप्ता पुरै रहने भयो नि त त्यसो भए त, होइन प्रकाश सर?
अब केही रहन्छ, किन हो बजेट नआइन्जेलसम्म रहन्छ नि
भनेपछि राम्रै, अनि भनेपछि राम्रै हिसाब किताबले अब बजेटभन्दा अगाडि 5 दिन त छ मार्केट, भनेपछि 5 दिनै 40-50 अङ्क दरले बढ्यो भने त 200-250 अङ्क त मार्केट माथि जाने हिसाब किताब देख्यो नि त।
बिच बिचमा। अब त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यो चाहिँ अब यो कस्तो भने आज जसरी बेचे नि उनीहरूले चाहिँ के जसले किनेर राखेको थियो कि मोनिटरी पोलिसी आएपछि म यसलाई सल्टाउँछु भनेर किनेर बसेकाले बेच्या हुन् आज, अरूले बेचेको छैनन्, अरूलाई नाफा पनि छैन, बेच्या पनि छैनन् अरूले, बरु नयाँ थप किनेका छन् कि नयाँ थप हो।
अनि किने चाहिँ बजेटमा राम्रो आउँछ भन्नेले किने त्यसो भए
बजेट चाहिँ राम्रो आउने आशमा किने होलान्, मलाई चाहिँ त्यो लाग्छ, मलाई चाहिँ लागेको त्यो छ।
अनुमान गर्ने।
किन भन्दा हिजो त्यो उसको प्रकाश श्रेष्ठको आजको त्यो बिहान हामीले त्यो बिहानको न्युजमै सुनेको थियौँ त, उसकै भर्सन सुनाइदिएको थिएँ होइन। अब यस्तो यस्तो हो, अहिलेलाई यो हो, हामी कम्प्रिहेन्सिभ रूपमा त बजेटलाई नै कुरेर बस्या हो। उनीहरू आफै राष्ट्र ब्याङ्क आफै बजेटलाई कुरेर बसेको छ कम्प्रिहेन्सिभ चिजहरू हेर्नलाई।
अनि उसले प्रकाश श्रेष्ठले भनेकै छ हाम्रो अहिलेको लागि खासै त्यस्तो सिग्निफिकेन्ट रेडिकल चेन्ज ल्याउने केही नै हुँदैन, इन्क्रिमेन्टल चेन्ज ल्याउनलाई अलिअलि हामीले उता चलायमान पैसा चलोस् बजारमा भनेर गरिदिएकै छ भन्ने जस्तो कुरा त्यो बिहान जुन राजुजीले पढाएको थिएन न्युज, त्यसमा प्रकाश श्रेष्ठको ओपिनियन पनि थियो नि। राष्ट्र ब्याङ्कका हाम्रो अनुसन्धान विभागको R&D डिपार्टमेन्टको डाइरेक्टरको ओपिनियन नै भनेको थियो नि। हो, त्यो अनुसार चाहिँ अब केही राम्रै आउन सक्छ भन्ने हिसाब छ। यो अहिले नभए नि मोनिटरी पोलिसीमा चाहिँ अब प्रेसर पर्छ नि त। अब ब्याङ्कहरूमा सबैमा पैसाकै पैसा छ, अनि भन्दैन नि ल गभर्नर साहब हामीलाई यो गर्नु पऱ्यो, के गर्ने यो पैसा कि तपाईँ नै सबै।
अनि अनि प्रकाश सरले आज बाई गर्नुभयो कि सेल गर्नुभयो कि हेरी मात्रै गर्नुभयो कि के गर्नुभयो त प्रकाश सर?
म थिइनँ आरबीजी, आज म यता थिइनँ क्या, म अन्तै थिएँ।
अनि यो मार्केट बढाएर तपाईँले अन्तै थिएँ भन्नुहुन्छ जहिले पनि, के हो यो, के कुरा हो यो, किन यस्तो भयो?
म अन्तै थिएँ भइहाल्यो त्यो। अहिले मैले यहाँको फेरि ल्याउनु परेन, म अन्तै थिएँ, म अन्तै थिएँ क्या आरबीजी, म अन्तै थिएँ। म आफ्नै अर्कै व्यक्तिगत काममै थिएँ भनौँ न, व्यक्तिगत काममै थिएँ त्यो, म अन्तै थिएँ। कुरा त्यो हो।
मार्केट बढाएर तपाईँ खुसी हुनुहुन्छ कि ए अनि खुसी हुनुहुन्न त?
त्यो होइन, बढ्दा खुसी नहुने को छ यो संसारमा भने? ए भगवान्, के क्वेसन सोधे हो आरबी तपाईँ यस्तो मान्छेले नि, के क्वेसन सोधे हो?
होइन, अनि तपाईँलाई चाहिँ यो आज मार्केट
बढ्दा दुखी हुने कुन आत्मा, कुन देख्दा दुखी आत्मा छ नि यहाँ? बढ्दा बेखुसी हुने कुन छन् त्यस्ता दुखी आत्मा?
होइन, यस्तो हुन्छ नि प्रकाश सर, मैले होइन, मैले दुखी भन्ने
त्यो दुखी आत्मालाई अहिले फिनिस गरिदिउँ न। बढ्दा दुखी हुने को होला यहाँ?
होइन, दुखी भन्न खोजेको चाहिँ होइन, दुखी भन्न खोजेको तपाईँले अस्ति मैले कहिले तपाईँले चाहिँ मार्केटमा अलिकति अब नयाँ इन्ट्री गर्नुहुन्छ भन्दाखेरि बजेट आओस् न भन्नुभएको थियो। अब अहिले बजेट आउनुभन्दा अगाडि नै मार्केट अलिअलि बढ्न थाल्यो, अनि तपाईँलाई चाहिँ अलिअलि किन्न पर्ने थियो, अलिकति छुट्छ कि भने जस्तो तपाईँलाई फिल भएको छ है भएको छैन भन्न खोजेको क्या मैले, त्यो पनि
छैन, बिल्कुल छैन नि, बिल्कुल छैन नि। मैले एउटा पर्सन त जहिले पनि क्यासमा राख्छु नि, जहिले पनि क्यासमा राख्छु नि, एउटा पर्सन त जहिले पनि क्यास।
अलिक बढी क्यासमा छ नि तपाईँसँग अहिले त क्यास तपाईँसँग बढी छ नि त अलिकति
होइन, के पर्छ, के पर्छ भोलि के पर्छ, के पर्छ, त्यस्तो बेलामा क्यास ठ्याक्क भयो भने अनि ठ्याक्क किन्न त्यो बजेटै आएपछि पनि म अहिलेकैलाई यता र उता गर्ने हो नि।
थाहा छैन त्यो। हो, त्यो त हो
यो क्यास त म क्यासै राख्छु नि, क्यास चाहिँदैन।
हो। ए हुन त चढ्नलाई जहाँ
बजेटै आए पनि म यो क्यास चलाउँदिनँ नि।
हुन त चढ्नलाई जहाँ पनि मिल्छ।
यो क्यास त क्याटास्ट्रोफिक रिजर्भ
ल ल ल।
प्रकाश सर, सरकारी ब्याङ्क पनि बिस्तारै कुद्न थाले त, एडिबिएल नेपाल ब्याङ्क के गरे?
कुरो त्यो। अब एडिबिएल त अब हाम्रो 335 सिब्रो बदरले मलाई जागेको छ, अनि कुद्नु परेन, मलाई जागेको छ सिब्रो बदरले।
एडिबिएल त राम्रै कुदेछ त हौ, यहाँ बटमबाट त 30 35 रै कुदिसक्यो।
अब सिब्रो बदरले जागेको छ 335मा लगेर, अब कहिले 270 आउला जस्तो भएको छ आफूलाई। अब
270 त भोलि नै पुग्छ प्रकाश सर इन्ट्राडेमा।
प्रकाश दाइ, भोलि बिहान कफीको लागि भेट्ने हो त दाइ?
हजुर,
भोलि बिहान यसो कफीको लागि भेटौँ नि त दाइ।
ल भेटौँ भेटौँ, त्यही प्लान गर्ने।
यो प्रकाश सरको टेक त्यो प्राइस पनि ठ्याक्कै टेक्निकल लेभलमा हुन्छ हौ। के हो यस्तो, 270मै सप्लाई एरिया छ, के हो यस्तो?
अब मेरो वाकै त्यति छ त अनि के गर्ने हो पोजिटिभ।
ए देखिन्छ क्या प्रकाश सर, कसको वाक कति छ भनेर यहाँ।
हो हो दाइले स्टप लस।
मेरो त्यस्तो धेरै किताब छैन त्यस्तो
एडिबिएल त 65 डलरले पो ताने छ, 44-45 हजार ताने छ।
होइन। त्यो 42ले त्यसरी नै पहिला एकत्रित गरेर राखेको छ होइन त्यो, अनि 42ले राखे यस्तो धेरै राखेको छ 42ले, अर्को कुनले पनि राखेको छ।
अनि अनि प्रकाश सरको योजना चाहिँ 70 पुगेपछि के गरिन्छ?
अनि
एकपल्ट त्यसबाट उम्किने छ कि कुर्ने छ त? 70 पुगेछ भनेर भन्नुभयो।
अब त्यो बेलामा अब के त्यो बेलामा के हुन्छ त्यो बेलाको कुरा, अब
होइन, जागा जागा होइन, जागा
प्रकाश सरले 270मा यसो दिइदिनु पर्यो अरूलाई।
त्यो बेलामा के हुन्छ त्यो बेलाको कुरा।
270 भनेर
ल सतीशजी भोलि ल कफी खाने बेला ल ल कि तपाईँ नै आउनु छ त सतीशजी, स्कुटर खुर्र यहाँ गठा गरेर तपाईँलाई जर्मन होम्समा मिठो कफी खुवाउँछु ल म, मिठो कफी,
नि।
हुन्छ दाइ, हुन्छ हुन्छ। हुन्छ हुन्छ दाइ, मै आउँछु।
मिठो कफी खुवाउँछु, मिठो कफी खुवाउँछु तपाईँलाई होइन। त्यहाँ जर्मन होम्समा, त्यो जर्मन होम्स रिसेप्सन एकदम is a very sophisticated. अब जर्मनमा बसेको मान्छेले आएर पुरा जर्मन स्टाइलमा त्यहाँ नभए नि त्यो उसमा कफी चाहिँ मेसिनै बनाएको कफी खुवाउँछु मैले तपाईँलाई।
ए दाइ, चिया चिया भए नि हुन्छ मलाई त्यस्तो।
होइन, म कफी नै खुवाउँछु तपाईँलाई।
कफीले तपाईँलाई चाहिँ के के फाइदा गर्छ भन्ने म त्यो समेत बताउँछु भोलि तपाईँलाई। त्यो कफीको बारेमा पढेर आउँछु मैले। भने यसले तपाईँको चाहिँ ब्लड सुगर लेभल कम गर्छ कफीले। यो मैले जानेको कुरो हेर्नुहोस्। तपाईँले र कफी, अब यो नेस्केफे होइन, फेरि नेस्केफे होइन, नेस्केफेले गर्दा अब त इन्स्ट्यान्टली होइन, जुन हाम्रो इथियोपियन कफी, इथियोपियन जुन र कफी हुन्छ नि, र कफी, जमाइकन कफीहरू हुन्छ नि, हो त्यसले चाहिँ तपाईँको चाहिँ ऊ कम गर्छ, ब्लड ग्लुकोज लेभल कम गर्छ।
नेस्क्याफे त इन्स्ट्यान्ट
एउटा त्यो 2 कप्स अ डे मैले पढेकै छु, साइन्टिस्टकै त्यो उनी पढाएको छु। तपाईँलाई चाहिन्छ भने नि म पठाइदिउँला। किन भन्दा मैले यसो कसरी यो नेचुरल वेबाट मैले कसरी चाहिँ यो ब्लड सुगर मैले चाहिँ 100 बनाउने भन्दा भन्दै अब अध्ययनको सिलसिलामा अनि कुरो ल भोलि बिहान ल कति बजे?
अनि चिनी
8 बजे।
हालेर खाएर अनि त्यहाँबाट सुगर कम हुन्छ त प्रकाश सर, कि चिनी नहालेर?
होइन, चिनी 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 हाल्न पर्यो, चिनी हाल्न परेन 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 परेन, त्यो परेन।
अनि प्रकाश सरलाई म एउटा यो तपाईँले लोखर्केको दिशामा त्यो लोखर्केको दिशालाई सब कफी कस्तो हुन्छ भने एउटा त्यो कफीको चाहिँ पाकेको कफी चाहिँ लोखर्केलाई खुवाउने, लोखर्केलाई त्यो खुवाइसकेपछि कफी पुरै खुवाउने, अनि त्यो खुवाइसकेपछि त्यसले त्यो लोखर्केले दिशा बस्छ, दिशा बसेपछि त्यो जुन भित्रको बिन्स गेडा हुन्छ नि त्यो चाहिँ त्यो गलेको हुँदैन नि त, उसले त्यो गेडा बाहिरको हामीले काफल खाएको जस्तो गुदी मात्रै खाने यो लोखर्केले। अनि त्यो दिशालाई मजाले धोएर सफा गर्ने, सुकाउने, अनि त्यो बिन्सलाई चाहिँ अनि त्यहाँबाट भुट्ने अनि पिन्ने हो। त्यो किसिमको कफी चाहिँ एकदमै महँगो कफी महँगो हुँदो रहेछ।
हो, सबैभन्दा
अब त्यो चाहिँ मलाई धेरै चाहिँ थाहा छैन। हेर्नु आरबिजी, म इथियोपियामा जाँदा चाहिँ त्यहाँ सुन्नु, म इथियोपियामा जाँदा चाहिँ त्यो इथियोपियन कफी ल्याइदिएँ भनेर मलाई बङ्गलादेशको हाकिमहरूले चाहिँ Ethiopia Prakash, can you get me 1 kg of Ethiopian coffee भनेर पैसा, okay no problem no problem भनेर मैले भन्ने।
बिरालोले हो दाइ, बिरालो इन्डोनेसियामा।
अनि त्यस्तो त्यस्तो चाहिँ अनि म आफूलाई नै, म आफूले त एकजनाले के खान्थेँ होला र त्यत्रो। अनि उनीहरूलाई त्यहाँ ल्याएर गर्दा उनीहरूले चाहिँ अनि त्यहाँ जाँदा त्यो इथियोपियन कफी जमाइकामा चाहिँ, जमाइकामै गएर चाहिँ मैले चाखेको छैन। हेर्नुहोस्, जमाइकामै गएर मैले चाखेको चाहिँ छैन। इथियोपियामा त इथियोपियामै गएर चाखेको छु। त्यहीँ गएर त्यो कफी पसलमा okay taste me, give me one cup, prepare it in now.
प्रकाश दाइ, एउटा च्याटमा आएको छ दाइ, यो एन्जल ली भन्नेले ब्लक गरेको छ, हजुरले ब्लक गर्नुभएको छ अरे दाइ, हो?
हजुर हजुर, म बढी बोले होला, म गरिदिएँ होला पनि,
ल ठिकै छ दाइ, ठिकै छ।
गरिदिएँ होला पनि। कुरो त अब डाइरेक्ट हो। न मैले कसैको केही बिगारेको छैन, केही बिगारेको छैन मैले कसैको, कसको के बिगारेको छु मैले, कसैको केही बिगारेको छु?
होइन
मलाई गाली गर्नुपर्ने कारण के?
छैन छैन
कारण के?
छैन दाइ, यता यता टपिक
छैन छैन छैन
मैले कसको के, मैले आजसम्म कसैलाई त भनेर सम्बोधन गरेको छैन यहाँ यो
चेन्ज।
छैन।
क्लब हाउसमा।
ए सुन्नु न दाइ, दाइ अब के नन लाइफ किन आएको दाइ?
एक दिन झुक्किएर देखि सुवेदी भने मात्रै हो, झुक्किएर झुक्किएर त्यो टङ स्लिप झुक्किएर देखि सुवेदी भने त्यो एक दिन मात्रै हो। नभए आजसम्म मैले त भनेर कसैलाई भनेको छैन।
भन्न लागेको थिएँ मैले, हजुरले आफैले भन्नुभयो।
होइन, त्यो त म आफूलाई थाहा हुँदैन, मेरो आफूले कहाँनिर चाहिँ अलिकति ऊ भएको त्यो दिन चाहिँ अब टङ स्लिप भएको हो। मैले अनि सुवेदीलाई त्यो सबै भइसक्यो, त्यो सुवेदी पछि उतापट्टि मैले रुम पनि खोलेँ। अब त्यो दिन मलाई तात्यो, त्यो किन तात्यो पनि थाहा छैन। अब के के अब त्यो रात गई बात गई कुरा सकिहाल्यो। नभए मैले आजसम्म यहाँ समरी टेकोमा मैले आजसम्म कसैलाई त भनेको छैन, आजसम्म कसैलाई त भनेको छैन मैले। मैले सकेसम्म अब हाम्रो we all are, हामी अब सोसल फोरममै हो, हामीले एउटा कम्युनिकेसनमा
यस्तो यस्तो हुन्छ अरे नि प्रकाश दाई, मान्छेको 24 यो घन्टामा अलिक एक सेकेन्ड एक पल अलिकति मान्छेको अलिकति दिमाग उ हुन्छ अरे। अब यहाँ त हामी 3 वर्षसम्म बसिसक्यो, त्यो बेलामा तपाईँको एक पल तपाईँको त्यो अलिकति बिग्रेको बेला पऱ्यो होला, त्यो बेलामा त्यो सुवेदीजी पर्नुभयो।
यो भनेको आत्मरति हो, यो भनेको आत्मरति हो, आत्मरति, आत्मरति।
हाम्रो प्रकाश दाजु।
कुरो चाहिँ हाम्रो पोजिटिभजीले अहिले ठाउँमा ल्याउँदै हुनुहुन्थ्यो क्या, पोजिटिभजीले। खोइ पोजिटिभजी, पोजिटिभजी खोइ?
मलाई चाहिँ यहाँ मुक्सी लाग्यो है आरबिजी बोलेको सुनेर नि।
हुन्छ हुन्छ सिसा दाइ।
हो ल, हाम्रो एसआईजी नै आउनुभएछ, हाम्रो एर्साजी नै आउनुभएछ ल।
त्यो त्यो कफीलाई क्याफे लुवाक भन्छ। लुवाक भनेको बिरालो बिरालो मोटो पुच्छर भएको हुन्छ।
हजुर हजुर।
हो।
अँ अँ अँ।
अनि त्यसलाई तर अब अहिले चाहिँ ठुलो विरोध पनि भइरहेछ एनिमल एक्टिभिस्टको, केजमा राख्ने यो गर्ने त्यो भनेर। त्यसले बाहिरको बोक्रा अधिकांश खान्छ, भित्रको दाना पनि बोक्रा जस्तै हुन्छ।
हो हो।
अनि त्यसलाई साफ गरेर अनि त्यसपछि त्यो पेटमा गएर जुन प्रोसेसबाट जान्छ त्यो पेटको हिट र स्टोरिङले गर्दा त्यसको टेस्ट फरक आउँछ।
अँ। अँ, स्वादै फरक आउँछ।
अनि त्यो चाहिँ एकदमै महँगो हुन्छ। त्यसको हाई क्वालिटी कफी त तपाईँको 50,000 रुपियाँ किलो पर्छ होइन।
अँ।
अनि त्यहाँ जाँदा हामी टुरिज्ममा इन्डोनेसिया जाँदा पनि त्यो किन्छन् ल्याउँछन्, त्यो अलि लो क्वालिटीको बेच्या हुन्छ। त्यो प्रपर ठाउँमा गयो भने एकदम हाई क्वालिटीको राम्रो पाउँछ, त्यो हुन्छ। केही ठाउँमा हात्तीलाई खुवाएर हात्तीको पनि गराउने चलन छ हजुर। त्यो त हजुरले भनेको चाहिँ क्याफे लुवाको हो। अर्को कफीकै कुरामा इथोपियाको कुरा निस्किएको थियो।
हो।
यो कफी पत्ता लागेकै इथोपियाबाट हो है। कसैलाई यदि चाहिँ थाहा पाउनु मन छ भने त्यहाँको कल्दी हो।
म इथोपिया पुगेर खाएर आएको छु भने त्यहीँ पुगेर बसेर 15 दिन बसेर खाएर त्यहाँ भट्टी भट्टीमा कफी भट्टी भट्टीमा बसेर खाएर
हो, इथोपियाको यस्तो हो कि प्रकाश भाइ, इथोपियाको एउटा बाख्रा बाख्रा हेर्ने मान्छेले चाहिँ के नोटिस गर्छ भने एउटा एउटा घाँस खाइसकेपछि बाख्राहरू बुरुक बुरुक उफ्रिन्छन्, एकदम इनर्जी आउँछ होइन। अनि त्यो देखिसकेपछि यो के रहेछ भनेर त्यसपछि गएपछि बल्ल त्यो कफीको चाहिँ पत्ता लागेको हो। कल्दी हो त्यो बाख्रा हेर्ने उसको नाम कल्दी। अनि त्यसपछि त्यो कल्दीबाट ऊ आएको हो। र पछि चाहिँ तपाईँको त्यहाँ इथोपियन भाषामा चाहिँ बुना भन्छ, बुनाबाट बिनाएको हो है। र इथोपियाको चाहिँ सायद एक्सपोर्टको 30 to 40% कफीले मात्रै जान्छ।
त्यही त्यही
कफीले बनेको देश हो। आजको दिनमा पनि 5% अराउन्ड चाहिँ जिडिपीको चाहिँ कन्ट्रिब्युसन इथोपियामा कफीको मात्रै छ।
कफीले बनाएको त्यस्तो
ल, मलाई थाहा भएको नलेज यति हो है।
कफीको म पुगेर त्यहीँ बसेरै आएको छु। यसै त्यहीँ 15 दिन बसेको छु क्या, फाइभ स्टार होटलमा 15 दिन बसेको छु।
त्यो त बुझेँ, तर मैले अहिले भनेको कुराहरू थाहा थियो त हजुरलाई?
दिउँसो भट्टी भट्टीमा गएको छु क्या, त्यो कफी खायो नि भट्टी भट्टीमा गएको छु, भट्टी भट्टीमा त्यो
अँ, गजबको भट्टी हुन्छ। तपाईँलाई मन पर्दैन होला फेरि त्यो कफी, मलाई मनपर्छ।
कफी मार्केटै भिन्दै के त्यहाँ कफी मार्केट अर्कै छ कि, कफी मार्केट अर्कै छ होइन।
हो हो,
अब पहिला पहिला त होइन, म डेफिनेटली हामी नेस्केफे खाने मान्छे होइन, नेस्केफे खाने मान्छेलाई त्यो र कफी अब एकदम क्या त्यो साह्रो
तर त्यो कफी हजुरलाई मनपर्छ त? त्यो भाँडोमा अँ
मिठो हुन्छ दाइ त्यो त।
हार्ड के भन्छ, साह्रो साह्रो हुन्छ कि हामीलाई एकदम साह्रो हुन्छ।
स्ट्रङ हुन्छ, स्ट्रङ हुन्छ, बढी अरोमेटिक हुन्छ।
तर यसो
अनि प्रकाश दाईलाई त त्यो कफी भुट्यो, तपाईँलाई कफी अर्डर गरेपछि त्यहीँ भुट्ने चाहिँ काली राम्रा राम्रा काली बसेका हुन्छन्, काली मन पर्यो होला नि कफी भन्दा।
अनि काली होइन, त्यहाँ इथियोपियामा त काली भन्दा नि ती गाउँगोरी, गोरी त नभनौँ,
चिल्ला काला मान्छे टक्क तपाईँले अर्डर गरेपछि टक्क भुटेर पिसेर अनि त्यहीँ कफी बनाउँछ।
गाउँ गाउँ भनौँ न, गाउँ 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 अब गाउँ गाउँ रङ भनौँ न, गाउँ गोरी त नभनौँ, गाउँ रङ भनौँ न, गाउँ रङसम्म भनौँ होइन। त्यहाँको Ethiopian they are really beautiful नि, they are really beautiful, those girls are really beautiful, they are not black ladies. Black ladies होला होइन, अब अलिक गाउँतिर त होला।
रेड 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 भन्नु न जक्कर रेड, रातो रातो वर्ण, रातो वर्ण हो।
हो, रातो वर्ण, रातो वर्णमा गाउँ वर्ण, हाम्रो गाउँ गाउँ वर्ण भन्दा रातो वर्ण, रातो वर्ण जस्तो के हाम्रो नि हामी नेपालीहरू नि कतिजना त हामी रातो वर्णका हुन्छौँ नि।
कालो छ रातो। रातो वर्ण हुन्छ। हुन्छ हुन्छ, नेपाली इन्डियन भइहाल्छ नि।
हो त्यस्तै हो नेपाली इन्डियनहरू हाम्रो, इनफ्याक्ट साउथ इन्डियन, हाम्रो साउथ इन्डियन त अझ धेरै कालै हुन्छन् तिनीहरूभन्दा, हाम्रो साउथ इन्डियनहरू अझ धेरै काला हुन्छन् तिनीहरूभन्दा। लगभग साउथ इन्डियन जस्तै जस्तै भनौँ न, अब यता यो कर्नाटका सर्नाटका जस्तै जस्तै त्यस्तै त्यस्तै भनौँ ल। त्यो चाहिँ हाम्रो कुरो भयो। त्योभन्दा नि इम्पोर्टेन्ट कुरो चाहिँ पोजिटिभजीले अहिले ल्याइरहनु भएको थियो। पोजिटिभजी, कुरो चाहिँ कहाँ आएछ भने तपाईँलाई भन्दै हुनुहुन्थ्यो नन लाइफलाई लाइफले पछ्यायो, अर्थात् नन लाइफलाई लाइफले उछिन्यो, लाइफ अगाडि गयो, नन लाइफ पछाडि आयो भन्दै हुनुहुन्थ्यो। के भन्नु खोज्नु भएको थियो पोजिटिभजी? फिनिस।
दाइ एनआरआई त बढ्यो दाइ अब।
पोजिटिभजी त फिनिस। र तपाईँ भन्नु नि त सतीशजी।
हजुर दाइ, मैले त भनिरहेको छु त दाइ, ब्याङ्कले इन्सुरेन्स किन्न थाले हो दाइ।
हो, yes, correct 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 observation. अरू? That is a correct observation. अरू?
ब्याङ्कले इन्सुरेन्स किन्न थाले हो कि ब्याङ्कले किन्छ भनेर अगाडि नै तपाईँ हामीले चाहिँ झम्टेको हो भन्नुहोस्, यो प्रश्न पार्नुहोस्।
अलिअलि त झम्ट्या हो दाइ अब।
हाम्रो धर्मराजजीहरूले झम्ट्या होला नि अलिअलि त। हाम्रो धर्मराजजीहरूले झन् झम्ट्या होला नि त अलिअलि त।
तपाईँ हामी भनौँ, तपाईँ हामी जस्तै त भन्थे नि। अब ब्याङ्कले किन्नै थालेको किनेकै त उसको अब किनिया छै छैन, फेरि यसरी बढिसकेपछि ऊ छिर्दै छिर्दैन। त्यो अहिले तत्काललाई त्यो कुरो त छँदैछ। अब उसले उनीहरूले पनि किन्ने भने नन लाइफ इन्सुरेन्सलाई सेक्टर हो, बढी इन्सुरेन्सहरूलाई नै हो, इन्सुरेन्स होटेल अब ब्याङ्क वित्तीय संस्था बाहेक। अनि अब उनीहरूले किने किनेनन्, छिरे छिरेनन् त्यो भिन्नै कुरा। अब उसले किन्छ, उसको लागि ढोका खुल्यो भनेपछि पहिला हामी एनआरएन छिर्यो भन्ने कार्यसूची बन्यो भने त यहाँ मार्केट चाहिँ पहिला त यहाँ त 3500 4000 पुगिसकेको हुन्छ त, त्यस्तै कुरा त हो नि।
आरबी सर किन्नलाई होइन है, किन्नलाई त पहिल्यैदेखि सेम नै हो, बेच्नलाई पनि ढोका खुल्या हो। बेच्न रेस्ट्रिक्सन भएर किन्न डिस्करेज हुने अवस्था थियो,
हो,
हो त्यही।
मैले हिजो पनि भनेको थिएँ। अब बेच्न पाउने भएपछि किन्नमा चाहिँ धेरै सोच्नु परेन नि त।
परेन।
कोर क्यापिटलको चाहिँ 10% सेयर चाहिँ ल यो क्षेत्रफल लाउँछु भनियो होला, अनि 10% बेच्दा 10 वर्ष लाग्यो। अनि
अनि अहिले नभए अर्को वर्ष, अहिले किनेर राखे नि अर्को वर्ष पनि बेच्न पाइहालिन्छ भनेर किने नि, त्यस्तो किन्ने वातावरण बन्न सक्छ।
मैले हिजो त्यही भनेको थिएँ त, यहाँ म हिजो साँझ रुममा आउँदा मार्केट भ्याइयो, बर्बाद भयो, सप्लाईले बगायो भन्ने जस्तो थियो। अनि म त अचम्म परेँ के रहेछ भनेर। अनि को को के अरे मनोज जीवनले नि यसो भन्यो उसो भन्यो भन्दै त्यो।
हरूले नै उल्टा।
अनि मैले देखेको मिनिङ चाहिँ यो हो, तपाईँहरूले देखेको मिनिङ चाहिँ के हो भनेर भनेको थिएँ। मैले देखेको चाहिँ त्यही हो, बेच्नलाई चाहिँ ढोका खुल्ला भएपछि बल्ल मान्छे किन्न रुचाउँछ होइन। किन्न त कसले किन्ने थाहा भएन।
हो,
आज मार्केटले धेरैजनालाई ए भन्ने गराइदियो होला, राम्रै गरेछ।
सोचाइभन्दा अलिकति विपरीत भयो प्रायः जसोको सोचाइभन्दा चाहिँ।
हो,
अनि किन्न त अलिअलि
हो,
त्यो चाहिँ
गरे नै।
हो, जेनरल सोचाइभन्दा चाहिँ अलिकति चाहिँ ऊ भयो, एक स्टेप फास्ट फरवर्ड भएको हो आजको नेप्से मुभमेन्ट। मैले अहिले हेर्दा म दिउँसोमा त थिइनँ, अनेस्टली स्पिकिङ म थिइनँ, म हस्पिटलमा थिएँ कि खासमा।
त्यस्तो फरक पनि हो र, यति उति आँकडा पो नमिलाउने हो त, त्यस्तो फरक पनि हो नि त।
हजुर,
अब सबै आफ्नो अनुसार फरक पर्छ कि। मेरो त जिटिसीको अर्डर भ्यालिडै थियो, आज पनि भ्यालिडै थियो, अस्तिदेखि भ्यालिडै छ। चारवटा अर्डर अझै पनि बाँकी नै रहेछ जिटिसीमा, एउटामा चाहिँ यति दिएर गएछ होइन।
म त राख्दिनँ त्यस्तो अर्डरहरू राख्दिनँ।
अनि मैले अहिले पनि क्यान्सल गर्न दुईवटा अर्डर तिनवटा अर्डर चाहिँ क्यान्सल भएछ, टोटल 7वटा रहेछ मेरो जिटिसीमा फाइनल पर्चेस।
म त त्यस्तो अर्डरहरू राख्दिनँ, हेर्नु होइन, अब त्यस्तो अर्डरहरू राख्दिनँ म त डाइरेक्ट कहिले कहिले 11 बजे म तर बिहान आज 11 बजे नभने मेरो प्रायोरिटी नै अर्को थियो कि अर्को आज। पछि बिच बिचमा यसो कहिले कहिले एकछिन त खाना खाने बेला यताउता त हेरेँ होला, अब त्यस्तो सबै डाइनामिक मलाई तैँले लास्टमा चाहिँ हेरेँ पछि अब उ गरेपछि हेरेँ। कुरो त्यो हो। अब यसको विस्तृत छलफल भन्नुहोस् भन्नुहोस् एसआईजी, तपाईँ भन्नुहोस् ल, खड्काउनुहोस् तपाईँ।
मेरो त होइन, यहाँ रोड काट्दाखेरि दुईतिर हेरेँ, मेरो त अर्डर त्यस्तै हुन्छ दाइ। मेरो त कति दिन भयो जिटिसीमा राख्दै गर्दै गरेको आइ पनि रहेछ, साथीहरूले गाली पनि गर्नुहुन्छ, तपाईँ 2, 4, 5 रुपियाँ नहेर्नुहोस् त एमकेटीमा खानुहोस् त भन्नुहुन्छ होइन। भन्छु म त आफ्नै चाम्रो छाला बनाउन यो प्यासेन्स भन्ने कुरा सिक्नुपर्छ भनेर चाम्रो छाला बनाएर टक्क आफ्नो अर्डर राख्यो आफ्नो रेटमा, जसले जे जे भन्ने मतलब भएन, आफूलाई लागे अनुसार राख्यो वाला चलिरहेको छु। हेरौँ।
GTD good till date भन्ने डेट तोक्नुपर्छ होइन त्यसमा?
गुड टिल क्यान्सल दाइ, गुड टिल होइन, जिटिसीमा पर्दैन हो, त्यसमा डेट तोक्नुपर्छ, जिटिसीमा पर्दैन।
होइन, जिटिडी भन्ने नि हुन्छ।
जिटिसीमा क्यान्सल नभएसम्म हुन्छ। अनि त्यो क्यान्सल नहुनलाई पनि तपाईँको 2%को रेन्जमै बस्नुपर्छ। मेरो आज दुईवटा बिहान उसमा तिनवटा चाहिँ हटेछ, हजुरको प्रि ओपनमा रेन्जभन्दा बाहिर गएछ, 2-2% बढायो नि त, मेरो 1% तल भएको सेयरहरू 2-2% बढाएछन्, 2-2% बढाउँदा 3%।
अनि के फाइदा भयो त त्योबाट? त्योबाट के फाइदा भयो त तपाईँलाई?
तर मेरो चारवटा अर्डर छ नि दाइ, अझै चारवटा छ बाँकी, चारवटा अर्डर छ नि।
होइन, त्यो राखेर भोलि होइन, भोलि मानिलिउँ 11 बजे नै तपाईँले चाहिँ भोलिको हेरेर राख्नु र त्यसमा के फरक पर्यो तपाईँलाई?
जस्तो मेरो अहिले पनि चारवटा अर्डर छ नि त मेरो रेटमा, भोलि बिहान त्यो रेटमा आयो भने मेरो पैसा मेरो सेयर नआइकन अरूको सेयर आउँदैन नि।
त्यो हेरिरहन
अहिले नै अर्डर गर्नु
ए
नभ्याएर हो क्या,
अनि म हेर्नु पनि भ्याउँदिनँ,
कि दाइ?
त्यो हेरिरहन नभ्याएर हो, हेरिरहन नभ्याएर चाहिँ त्यसै गर्ने हो।
म हेर्न पनि भ्याउँदिनँ र त्यो रेटमा आयो भने पहिला मेरै अर्डर आउँछ, दुईवटा फाइदा हुन्छ।
ए ल शिवम पनि म पनि राखिदिन्छु 500मा, जिटिडी गुड टिल डेट, जहिलेसम्म 500मा आउँछ त्यतिमा राखिदिन्छु मैले।
जिटिसी दाइ, जिटिसी दाइ,
जिटिडी होइन,
जिटिसी।
जिटिसी गर्नुभयो भने डेटै हाल्न पर्दैन।
डी होइन कि दाइ, जी सी।
होइन, गुड टिल डेट के गुड जहिलेसम्म कारोबार हुँदैन तहिलेसम्म।
गुड टिल डेट पनि हो, गुड टिल डेटमा हजुरले डेट डिफाइन गर्नुपर्छ। 2%को रेन्ज तलमाथि भने कटि नै हाल्छ।
15 दिनको
गुड टिल क्यान्सलमा चाहिँ हजुरले त डेट पनि डिफाइन गर्नु पर्दैन, रेन्जभित्र हुँदा बसिरहेको।
मलाई क्यान्सल गर्नु छैन, मलाई गुड टिल डेट बाई गर्नु छ। 500मा शिवम किन्नु छ।
क्यान्सल गर्न छैन भने जिटिसी राख्नुहोस् कि हजुर।
बिहान माधवजीले त भनेकै हो नि त, मा बढ्छ यो अबको 1-10 दिनमा 25, 30, 40 रुपियाँ खान पाइन्छ शिवममा भने होइन माधवजीले? बिहान भने हो कि होइन माधवजीले? ल सुन्नुहोस्, माधवजीले भने हो कि होइन?
हो हो,
अबको 10 दिनमा 25देखि 50 रुपियाँसम्म हामीले शिवममा खान पाइन्छ भनेको थिए माधवजीले। त्यो उनी मान्छे स्वच्छ नै छन् क्या माधवजीमा, is innocent. त्यस्तो अब अलिअलि अब बढी हक्का नि त्यो भिन्दै कुरा, तर मान्छे भनेकै हुन्, क्लियरली भने हो त्यो चाहिँ मैले सुनेकै हो आज बिहान।
तर शिवममा मात्र, तर प्रकाश सर, शिवममा मात्र होइन नि त,
अबको
उहाँले जे किने त्यही भन्नुहुन्छ नि दाइ, सरले जे किन्यो त्यही भन्नुहुन्छ नि, तपाईँको गुरु
धेरैमा खान पाइएको छ।
अब त्यो त अब
भइसक्नुभयो।
त्यो त हेर्नु सबैजनाको त्यही हो, बेसिक निड अन्तर्निहित
यहाँ अरू सुन्नु भएन, यहाँ गौतमजीले म किन्दैछु भनेर गौतमजीलाई नै बेचिदिनु भयो भनेको।
होइन। त्यसको हाम्रो राजुजी आयो भने शिवमकै खबर धेरै सुनाउनुहुन्छ हेर्नु, राजुजी आयो भने शिवमकै खबर धेरै।
प्रकाश सरले चाहिँ भन्नुहुन्न क्या, प्रकाश सरले चाहिँ भन्नुहुन्न क्या, तपाईँले पनि त्यसै गरी भन्नु न, अनि हामी पनि तपाईँलाई पनि इनोसेन्ट हुनुहुन्छ प्रकाश सर भनेर भन्न पाउँ न।
मसँग छँदै छैन त, मसँग छँदै छैन त के भन्ने हो। मसँग भएको आइएलबिएस छ, त्यस्तो त्यस्तो अब सर्किट लगाइसकेको छ, कति सर्किट लगाइने हो, त्यस्तो त्यस्तो के भन्ने, त्यो भन्न लायक नि त्यस्तो धेरै हुँदैन नि मसँग, त्यस्तो भन्न लायक नै हुँदैन नि क्या आजभोलि। पहिला पहिला चाहिँ मैले भन्न लायक हुन्थेँ, आजभोलि पनि भन्न लायक छ नि। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एभरेस्टमा बढ्दैन, मरिगए बढ्दैन, अब के गर्ने भनेर बढ्ने भए त त्यो त अहिलेसम्म 1000 2000 पुगिसक्थ्यो।
दाइ भन्यो भने फिनिस भएको हुन्छ,
मैले कुन दिन ल्याएको छैन स्ट्यान्डर्ड चार्टर, मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट ब्याङ्कको नाम कुन दिन ल्याएको छैन यहाँ यति यति वर्षमा। अब पुग्ने भए त 2000 पुगिसक्छ, नाम लिएर पुग्ने भए त खोइ बढेको छैन के।
दाइलाई जिस्काउनु नै त्यो चार्टर्ड हो।
भने कि फिनिस हो दाइ, भन्नुहुन्न। मैले दुइटाको अस्ति नै के भन्दा योले यो लिएको छु भनेको, त्यसपछि फिनिस भएको थियो त्यो, भन्नुहुन्न फिनिस। अब तपाईँले भन्यो भने त झन् फिनिस हुन्छ। मेरो पनि दुइटा फिनिस भयो।
होइन, त्यो दुइटा त अब कहाँ त्यो दुइटा म चेन्ज गर्दिनँ के अरे, हेर्नुहोस् त्यो दुइटा म चेन्ज गर्दिनँ। त्यो दुइटाको किन के ग्यारेन्टी छ भने यसले 20% चाहिँ मलाई डिभिडेन्ड दिन्छ, बढ्यो भने क्यापिटल गेन भने पहिल्यै फिनिस होइन, अनि गरिदिइहाल्छु। त्यो अलि राम्रो, त्योभन्दा धेरै राम्रो क्यापिटल गेन हुनुपर्छ, फिनिस गरिदिइहाल्छु। अनि त्यो भएन भने अनि भदौ असोजमा नि हामी कुरा गर्नु पर्दैन भने जब डिभिडेन्ड डिक्लेयर गर्छन् ब्याङ्कहरूले, पोहोर कसरी चाहिँ म राजा भएर बसेको थिएँ, त्यो ब्याङ्कहरूले डिभिडेन्ड
त्यस्तो धेरै डिक्लेयर
स्योर
डिक्लेयर गर्ने बेला
गर्दैनन् रे दाइ, ढुक्क हुनुहोस्।
स्योर स्योर है प्रकाश दाइ,
एकदमै धेरै त्यस्तो उत्साहजनक डिक्लेयर गर्दैनन् रे।
पोहोर म कसरी राजा भएर एकदम उपर खुट्टी लाएर बसेको थिएँ, आफ्नोले 20% गरिराखेकै छैन, अरूकोले गरे नि नगरे नि के मतलब भनेर म चुप्प लाएर एकदम उ गरेर उपर खुट्टी लाएर बसेको थिएँ।
स्यालेरी।
आफ्नोले गरेकै थिएँ के अरे, आफ्नोले गरेकै थिएँ 20% कुरो त्यो।
स्योर
ल हेन्जो बजार हो जस्तो लाग्यो। हेन्जो बदन बजार कस्तो रहेछ हेन्जो बदन?
तपाईँको प्यारो भाइ हो।
पहिला त्यो भन्नु पर्यो हेन्जो बदन, तपाईँले बजार कस्तो छ त्यो भन्नु पर्यो पहिला नम्बर एक।
यति राम्रो छ, यति राम्रो छ, बजार हेर्नुहोस् कहाँ पुग्यो।
यसले डुबाउँछ डुबाउँछ हेन्जो बदन, डुबाउँछ डुबाउँछ हेन्जो बदन, मलाई थाहा छ।
यति राम्रो छ दाजुहरू यार, खुसी हुनुपर्छ है, खुसी हुनुपर्छ। बजार साह्रै राम्रो छ, प्रकाश दाईको मन किन यति चाम्रो।
आज पनि दुखी हुने दुखी आत्माहरूलाई त, आज पनि दुखी आत्मालाई त हेर्नु
प्रश्न गीत बन्ने हेर यहाँको यहीँ राम्रो छ,
गाउनुहोस्। अब तपाईँलाई गीतै फुर्यो, गीत नै फुर्यो तपाईँलाई भन्ने गाउनुहोस्।
राम्रो छ। तर एकदमै रेस्पेक्ट है मेरो दाजुलाई, प्रकाश दाईलाई म पछि भेट्छु कुनै समय। दाजुभाइ बसेर एकदम मिठो चिया खानुपर्छ प्रकाश दाई।
पछि भेट्ने भोलि भेट्ने, पछि भेट्ने भोलि भेट्ने, भोलि यो फलानु काम गर्ने भन्ने कुराहरू मलाई सिकाउनु पर्दैन। हेर्नुहोस्, मैले आफैले यस्ता यति घटनाहरू घटिसकेका छन् कि मैले नेपालमा औषधि कम्पनी पनि खोलिसकेको छु। ल भोलि गएर उहाँ दर्ता गर्ने सब यसरी फलानाले उसले तिमीले चाहिँ यो गर, फलानाले यो गर, यो गरेर अब उ गर्ने यसलाई त सब त्यो कम्पनी खोलेर अहिलेसम्म बजारमा प्रोडक्ट आएर त्यो कम्पनी नै अर्को हुने बेला भइसक्यो।
होइन दाजुले मलाई तपाईँले सपोर्ट गर्नुभएकोमा म मिठो चिया चाहिँ खुवाउनु मन छ भनेको प्रयास दाइ, दाजुभाइ बसेर चिया गफ।
अर्को कम्पनी त्यो कम्पनी अनि खाने त भनिराखेको छु मैले, चिया होइन सिया खाने, सिया खाने।
म फेरि नन एल्कोहलिक परेँ नि त त्यो।
हाम्रो ह्यान्जो बजार त्यो त मलाई थाहा छ नि त, ह्यान्जो बजारले त्यसो म पनि त सिया भने के अल्कोहलिक बिभरेज होइन नि त, सिया भने अल्कोहलिक बिभरेज होइन। त्यो तुलसी पत्ताको तुलसी होइन, त्यो तुलसी पत्ताको त्यो के वाला त्यो हाम्रो हेल्थ ड्रिङ्क जस्तै हो।
सिया भनेको त्यो 9%वाला होइन नि दाइ?
निम पत्ता, निम ड्रिङ्क, तुलसी पत्ता ड्रिङ्क, सिया भने त्यस्तो हो नि त खासमा। तपाईँले त्यही खानुहुन्छ होइन?
सोडा होइन दाइ, सोडा, प्लेन सोडा दाइ, कोला सोडा, रञ्जना गल्लीवाला।
ओ रञ्जना गल्ली होला हो, कुरो त अझ ठेट भाषामा भन्नुभन्दा रञ्जना गर्नेवाला, रञ्जना गल्लीवाला सोडा, त्यो एउटा कागती त्यसको कोको कोलाको सानो बोतलमा टाउ उसमा राख्छ, अनि गएर यो बना भैया भनेपछि उसले भैयाले बनाइदिइहाल्छ। कस्तो रिफ्रेसिङ हुन्छ। अहिले त झन् अहिले नयाँ मोही आएको छ अरे, मोही के ब्रान्डिङ गरेर यो कोको कोलाको कम्पिटिटर बनेर मोही भन्ने एउटा चाहिँ ब्रान्डिङ गरेर आछ रे। मैले त खाएको छैन है। अब पहिला त यहाँ
राम्रो हो दाइ, खानुपर्छ दाइ, खानुपर्छ दाइ। त्यो मोही हुन्छ दाइ, कोकभन्दा राम्रो हो दाइ।
आएको हो, अब पाउनु पर्यो नि त, कहाँ हो पाउने? अब मोही खोज्दै त म जान्न होला, यहाँदेखि म लैनचौर त जान्न नि त, त्यो डिडिसीमा त जान्न नि त मोही खान त। मेरो डोर स्टेपमा पाउनु पर्यो। कोको कोला उहाँ अप्पर मुस्ताङ लोमन्थाङमा पाउँछ कोको कोला, मोही किन पाउँदैन त्यहाँ? तर त्यसले हाम्रो यो लोकल मोही कसले खान्छ? उनीहरू त्यस्तो घिउवाला मोही खाने मान्छे, उनीहरू त के मोही त के मोही त फालिदिन्छन् होला त्यो, उनीहरू त त्यस्तो घिउवालै चिया खाने मान्छे, उनले यस्तो मोही यहाँकै ल्याङ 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 मोही खान्छन् तिनीहरूले? खाँदैनन् नि त्यहाँ त।
प्रकाश सर, त्यही पनि त्यो ब्रान्डेड मोही नभए पनि त्यो डेरीमा त मोही पाइन्छ होइन र, जहाँ पनि काठमाडौँमा त?
कुरो त्यो पाइन्छ पाइन्छ पाइन्छ।
पाउँछ पाउँछ।
डेरी हाम्रो लैनचौर डेरीमै पाइन्छ नि। म त्यहीँ गएर त्यो बाटो पऱ्यो भने म रोकेरै एउटा यसो मोही खाम।
होइन, लैनचौर डेरी पुग्नै पर्दैन, हाम्रै घर छेउछाउतिरकै डेरीमा नि दुध दही मोही पाइन्छ नि सर।
अब त्यसमा त खाएको छैन मैले। लैनचौर डेरीमा चाहिँ त्यहाँ चाहिँ किन भन्दा उता जाँदा यसो दही सही नि किन्न हुन्छ, ल त्यहाँ एकताल रोकौँ भनेर अनि एउटा मोही खाइदिउँ त, मिठो लाग्छ क्या त्यो जिरा मोही भन्ने हुन्छ, जिरा मोही भन्ने हुन्छ, त्यो मिठो लाग्छ कि मलाई। I love that कुरा त्यो हो। त्यो एउटा नि खान्छु मैले।
त्यसको
कुरो त्यो रह्यो। अब मेन टेक्स्टमा हामी कहाँ थियौँ? हामी हाम्रो पोजिटिभजी हामी कहाँ थियौँ? पोजिटिभजी फिनिस। ल अरू भन्नुहोस् ल। I leave it to you, I leave it to you guys.
ह्यान्जो ब्रोले message पढ्नु भएन?
हजुर के मेसेज हो, प्लिज पढिदिनु। के मेसेज हो दाजु, पढिदिनुहोस् यार।
आफै लेखे मेसेज त आफै कसरी पढ्नु यार।
के लेखेको छु हौ मैले मेसेज? ए तपाईँले लेख्नुभएको मेसेज हो अङ्गुरको सेक हो दाजु, एकदम।
हजुर।
यो त दह्रो दिनुपर्छ है एनआइसिएल दाजु, तपाईँ र म धरान भेटेर। त्यो सँगसँगै होइन के भन्नु त, के भन्छ नि हौ यार त्यो के अरे, आलु निम्की, आलु निम्की।
तोम्बा।
आलु
ए आलु निम्की, त्यो झ्याप्रे दाईको आलु निम्की।
ए तोङ्बा त त्यो त अनि डिफल्ट हो नि त, डिफल्ट हो तोङ्बा त डिफल्ट।
आलु निम्की आलु निम्की भन्छ तर मिठो छैन है आलु निम्की धरानको। Hype, too much hype.
अनि राई दाईको पानीपुरी।
यहीँ पाउँछ आलु निम्की, यहीँ पेप्सी खोलामा।
पेप्सी कोलामा होइन, ह्यान्जो ब्रो त यहाँ नखीपोटमा आउनुहुन्छ नि त, त्यही भएर।
यसलाई चाहिँ आरू भन्दैन है, यसलाई आरु भन्दैन
त्यतै पनि पाउला।
कालो बङ्गुरको सेकुवा चाहिँ सही हुन्छ है।
पूर्णजी, हेर्नु
धरानको कालो बङ्गुरको सेकुवा चाहिँ सही हुन्छ।
यो आलु बखडा क्या, आलु बखडा कि आलु बखडा कि के बखडा हो यो? आलु बखडा कि आरु चाहिँ होइन, आलु बखडा कि आलु आरु बखडा कि के हो यो? आरु आरु
नेक्टरिज होला के कहाँ छ खै?
पिच होइन, उसलाई यसलाई अङ्ग्रेजीमा ऊ भन्छ पी के पी
पिच।
प्लम होइन, प्लम भन्छ sir, plum.
पिच पिच हो, पिच plum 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 plum
plum, अँ प्लम
पिच
plum भन्छ यसलाई,
भन्छ।
भनेको आरु भयो, यो चाहिँ प्लम हो।
प्लम भन्छ हो, यो प्लम भन्छ हो, प्लम भन्छ यसलाई। कुरो त्यो हो, डाइरेक्ट कुरो यो हो। हेर्नुहोस् यहाँ अब ल्याङ ल्याङ होइन यस विषयमा हाम्रो मेन टेक्स्टमा चाहिँ बरु अझै ल्याङ ल्याङ गर्ने त रहर थियो मलाई पोजिटिभजीसँग। पोजिटिभजी कता जानुभयो? अरूको ल अरू भन्नुहोस्, मेन टेक्स्टमा निकाल्नुहोस् कुरो चाहिँ, मेन टेक्स्टमा ल्याउनु पऱ्यो तपाईँहरूले। मैले त कोसिस गरेँ, तपाईँहरू त मेन टेक्स्टमा ल्याए सब सेटअप, अरू चाहिँ त्यो मेन टेक्स्ट बाहेक अरू कुरा ल्यायो भने अहिले यहाँ 81 त्यो 50जना बोल्न आउनुहुन्छ। मेन टेक्स्टमा कुरा गर्नु न एकछिन, जानेछ भने जानेछ भन्नु, अर्थात् आफ्नो ओपिनियन राख्नु त हो नि। जस्तो मैले आफ्नो ओपिनियन राख्थेँ, मैले माघको रिपोर्ट हेरेर मैले भनिदिएको थिएँ माघ फागुन चैत वैशाख आँखा केही गर्नै पर्दैन, केही भएछ भने त्यो वैशाखको 7 गतेतिर त्यो रिपोर्ट आउने बेला त्यो दिन 2 दिन बढ्या पनि हो, ब्याङ्क ऊहरू 2 दिन बढ्या पनि हो। त्यसपछि त्यही बेला भने अब एकैचोटि यसो डाइरेक्ट चाहिँ बजेटको बेलातिर हो, अब मोनिटरी पोलिसी रिभ्यू त्योभन्दा अगाडि चाहिँ आश नगरे नि हुन्छ भन्ने हो। अब त्यो पनि भयो। अब डाइरेक्ट फेरि अब उसमा म डाइरेक्ट भनिदिन्छु, अब आउने म असार साउन सेकेन्ड विकतिरसम्म रिपोर्ट आउँछ, अनि त्योभन्दा अगाडि नै मोनिटरी पोलिसी आउँछ हो, त्यतातिर चाहिँ बरु अलि धेरै चाहिँ ऊ हुन्छ, त्यता हुन्छ। मैले देखाएको कुरो यही हो।
ल प्रकाश सर, यो आजको स्पेकुलेसन कतिसम्म टिक्ने, भोलिसम्म टिक्छ कि टिक्दैन कुरो?
त्यो बेलामा मलाई के थाहा, टिक्ला नि,
आजको स्पेकुलेसन।
मलाई थाहा छैन, मैले स्पेकुलेसन गरेको छैन, मैले गरेको छैन, म छँदैन, मैले गरेको छैन। अरूको कसरी भन्ने, अब निर्मल प्रधानले केमा स्पेकुलेसन गरे, मलाई कसरी उनले फोन गरेर भनेको छैनन्, मलाई के थाहा, उनले के किने मलाई थाहा छैन। हेर्नुहोस्, अर्थात् फलानाले भेटरानले, हाम्रो भेटरानले के किने भने मैले सोद्धा पनि सोध्दिनँ, तपाईँले के किन्नुभयो अम्बिकाजी भनेर मैले सोद्धा पनि सोध्दिनँ, उनले मैले यो किनेँ भनेर भन्दा पनि भन्दैनन्, होइन, भन्दा पनि भन्दैनन्। अब तपाईँ हामीले 5-10 हजार के त किनेर केही कामै छैन यो उसमा समुद्रमा पानी के थोपा बुँद के बुँद पनि हुँदैन। कुरो चाहिँ त्यो रह्यो, कण भयो त्यो चाहिँ डाइरेक्ट कुरो चाहिँ यो हो। हेर्नुहोस्, तपाईँहरू आफैले आफैलाई मैले धानेको छु, मैले बोलेपछि मेरो भाउ सेयरको भाउ बढ्छ भन्ने never ever never ever. Example म आफै छु, मैले एभरेस्ट र स्ट्यान्डर्ड चार्टरको नाम नलिएको कहिले छ यो यहाँ आएर, खोइ त बढेको छैन त, नाम लिएर बढ्दो रहेछ त। फेरि मैले कारण दिएर भनेको छु, कारण नदिकन पनि भनेको छैन, कारण दिएरै भनेको छु। यो कारणले चाहिँ स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्क राम्रो छ भनेर भनिरहेको छु, तैपनि बढ्दैन त, बढ्छ। Why you know? Because this is a
बढ्छ बढ्छ। Everest standard charter थाहा छैन, एभरेस्ट चाहिँ नि बढ्छ बिस्तारै अब।
यस्तो प्रकार सर, एउटा सिद्धान्तलाई चाहिँ हामीले मान्नै पर्ने हो। अब बढ्नको लागि घट्न पर्दो रहेछ। त्यो एनआइसी एसिया अस्ति नराम्रोसँग झरेको थियो नि त, त्यही हिसाब किताबले बढ्ने चाहिँ उसले तर्खर एउटा बाटो तय गर्दैछ। अब चार्टर र इबिएल त त्यस्तोसँग झरेका छैनन्।
घटेकै छैन।
400तिर 400 420 पछितिर आइदियो भए त अहिले बढ्थ्यो।
त्यस्तो होइन, that's wrong perception, wrong perception. NIC Asia बढ्नुको कारण के हो भनेपछि एनआइसी एसियाको लोन पर सेयर सबभन्दा राम्रो छ, एकदमै कडा छ। एनपिएलबाट त्यो हुन्छ नि, प्रोफिट राम्रो आउनु लागिरहेछ, त्यही भएर नि हो।
अनि त्यो राम्रो, त्यति राम्रो त अस्ति पनि त थियो नि, अस्ति झर्दाखेरि चाहिँ त्यो नराम्रो थियो र?
धेरै हिट पनि भएको थियो, त्यही भएर नि हो। त्यस्तो छैन अब त।
अस्ति प्राइस झर्दाखेरि त्यो नराम्रो थियो र?
लोन प्रोभिजनबाट प्रोफिट राम्रो आउँछ, अझै राम्रो आउँछ नि त अब।
होइन होइन होइन, त्यो अस्ति मार्केटको उसको सुन्नु न, उसको मार्केट प्राइस झर्दै गर्दाखेरि त्यो नराम्रो भएको थियो र त्यो बेला?
नीतिबाट सबभन्दा फाइदा भएको एनपिएललाई छ। यहाँ तपाईँले राष्ट्र ब्याङ्कले तपाईँलाई यहाँ खुकुलो गर्दै जाँदाखेरि सबभन्दा धेरै फाइदा भनेको यहाँ एनआइसी एसियालाई हुन्छ। यसलाई बचाउनु खोजिरहेको छ ब्याङ्कहरूलाई। जे नीति ल्याए पनि यहाँ एनआइसी एसियाले सही गर्छ, त्यही भएर एनआइसी एसिया त्यही हो।
होइन, उसको
लोन लस प्रोभिजनबाट सबभन्दा गुड लोन यसको धेरै हुन्छ क्या। तपाईँ कुरा बुझ्नु न, यसले लिलामी गरेर भए पनि तपाईँको निकालिहाल्छ।
होइन होइन, अब जम्मा जम्मा फाइदा भने चाहिँ 4-5 अर्ब हुने भनेको छ।
त्यही भएर एनआइसी एसिया।
19वटा ब्याङ्कलाई बाँड्दाखेरि उसको भागमा 20-30 करोड पर्ला। अब त्यो कति क्यापिटलको 1% त हुन्छ नि।
1-1.5% त हुन्छ नि। अब त्यस कारणले गर्दाखेरि ऊ राम्रो छ आफैमा, एनआइसिएसए नराम्रो छैन, ब्याङ्कहरू सबै राम्रो छन्, प्रोभिजनले गर्दै अप्ठ्यारो परेका हुन्। त्यस कारण प्रोभिजनले परे पनि पछिल्लो समय ऊ चाहिँ अलिक बढी झरेको थियो क्या, अब बढी झरेको थियो, त्यही हिसाबले ऊ अलिकति बाउन्स भयो।
हो, त्यो बढी झरेको थियो। अब त्यसलाई यो नयाँ उसले यसलाई फाइदा गर्ने भयो, त्यही भएर मैले नि हानेको हो यो एनआइसिसिया झ्याम कि झ्याम हाने आज चाहिँ। त्यही हो हेरेर अस्तिको त्यो प्रोभिजनको कुराले गर्दा हानेको। ब्याङ्क नकिन्ने मान्छेले ब्याङ्क किने मैले आज एनआइसिसिया यत्रो झरेको देखेर पहिलोचोटि ब्याङ्क किन्यो अहिलेसम्म। ल, एनबिएल पछि अहिले किनेको, एनबिएल बुक भ्यालुभन्दा तल किनेर घाटा खाएर 10% स्टप लस हानेर फ्याङ छोडेको आज। त्यसपछि एनआइसिसिया सिधै।
मैले प्रकाश सरलाई अस्ति नै एउटा कुरा गरेर भनेको थिएँ नि, अब यो जुन प्रोभिजन बढी परेका ब्याङ्कहरू हुन्छन् नि, भोलि राइट ब्याक हुँदै जाँदाखेरि बढी चाहिँ ऊ हुने प्रफिटको चाहिँ पर्सेन्टेज हाई हुने पनि यिनीहरू नै हुन्छन्, ग्रोथको हाई र स्टकमा चाहिँ पर्सेन्टेज वाइज वृद्धि हुने पनि यिनीहरू, वाइज वृद्धि हुने पनि यिनीहरू नै हुन्छन् क्या। अब भनौँ न स्ट्यान्डर्ड चार्टर र एभरेस्ट आज 1-1.5%को हिसाबमा बढ्या, अब कोही ब्याङ्कहरू 2-3%, 3-4% बढ्या। अब त्यो हेरौँ, त्यो हिसाब किताब हुन्छ एक दिन यिनीहरूले एकै दिन।
एडिबिएलले धेरै बढाएको छ नि, एडिबिएलै हेर्नु न, एडिबिएलले धेरै बढाएको छ नि त्योभन्दा त।
त्यही त नि, सुनारको 100चोटि लोहारको एकचोटि कुनै दिन फेरि होला, अरू दिन 4-5% यसले फेरि एकैचोटि 10% चाहिँ हान्ला नहाल्ला भन्ने त छैन बढ्दै जाँदा। तैपनि सानाहरूमा चाहिँ मान्छेको धेरै मान्छेको आँखा लागेको पनि हुन्छ क्या प्रकाश सर।
अब त्यो जुन दिन अब रिपोर्ट आउला राम्रो, त्यो दिन त मैले किन्दिनँ त, म त्यो किन्दिनँ त भनेको छैन, म किन्छु त्यस्तो जसको डिभिडेन्ड क्यापासिटी छ म किन्छु।
इबिएल बढ्छ प्रकाश सर, इबिएल बढ्छ, तपाईँ ढुक्क हुनु। इबिएल हेभी बढ्छ, इबिएल नसोचेको बढ्छ। एससिबी थाहा छैन मलाई, इबिएल चाहिँ नि तोप बढ्नेवाला छ, एनएससी फेरि बढ्छ।
देख्नुभयो कुरा सुन्नुहोस् है, मैले भनेको।
प्रकाश दाई नमस्कार। प्रकाश दाई नमस्कार।
नमस्कार नमस्कार भन्नुहोस्।
अनि दाई फिनिस भन्नुभएको होइन दाई, आज त बढेछ त।
कहिले फिनिस भनेको छु मैले भने के हेर न कुरा कस्तो हो त।
अस्ति के पनि राम्रो। प्रकाश दाई के
घडीको सुई, घडीको सुई, घडीको सुई बनाउन आउनु पर्यो तपाईँ जितजी, के हो तपाईँ?
पख्नु पख्नु न, पख्नु न दाई, पख्नु न। होइन, त्यस्तो राम्रो छैन, नराम्रो पनि छैन, तर फिनिसै हो भन्नुहुन्थ्यो र नि।
अनि कौन साको माथि भएको छ त अहिले नि त 3200को चिज जम्मा 2000 नै छ, कौन सा त्यो 3200 नै क्रस गरेर त छैन त अहिलेसम्म नि। कौन सा के भएको छ त, के भएको छ त?
हो हो हो।
कौन सा पहाडै छेडेर त्यो ब्रेक थ्रु त भएको छ के?
हो दाई, त्यो
ब्रेक थ्रुको टनेलको ब्रेक थ्रु पनि भए होइन, एभरेस्ट पुगेर एभरेस्टको पिकमा झन्डा गाडे नि होइन, कौन सा के भएको छ त?
हो हो दाई, त्यो भन्न चाहिँ मिल्यो है, मिल्यो। म त्यो चाहिँ मान्छु है दाई।
कि ब्रेक थ्रु नै भयो कि ब्रेक थ्रु नै हाम्रो नागढुङ्गाको ऊ जस्तै ब्रेक थ्रु नै गरे, ब्रेक थ्रु नै।
छैन छैन छैन। होइन, त्यो चाहिँ भएको छैन दाई, म माने माने त्यो माने।
तर एभरेस्टमा चाहिँ चढेका चाहिँ भिडियो फुटेजहरू हेर्दा त मलाई त I really love you no, म नि माथि जान सक्छु कि भन्ने चाहिँ त्यहाँ डोरी समातेर जाने रहेछ नि त, डोरी समातेर जाने रहेछ हेर्नुहोस् होइन।
ल दाइ अनि हजुर।
त्यो आइसफल डक्टर भन्नेले डोरी सोरी पुरा बाटो बनाइदिएको हुँदो रहेछ।
Sir, helicopter carrying Bhutan president and foreign minister crash.
हजुर,
Breaking news.
ए मन्त्री भाइ नेपालीमै बोल्दा नि।
what is that? ल के अरे जोसमा ल त भन्नु त के भयो अरे? होइन, त्यहाँमा गएर यसो भिडियो पोस्ट गर्नु पायो भने त लाइक त धेरै आउँथ्यो होला है मेरो, मलाई त त्यो इच्छा
तर युकेबाट धेरै मान्छे आउँछन् अरे नि दाइ, अनि माउन्टेन एभरेस्ट चढ्नु।
आउँछन् होला। अब युकेबाट भन्दा नि यता युरोपियन कन्ट्रीबाट नि आउलान् नि, युरोपमा आफैमा त्यो त्यहाँ हिमालहरू त युरोपमा पनि छ नि, यति ठुल्ठुलो छैन नि तर रक क्लाइम्बिङ त्यो क्लाइम्बिङ त त्यहाँ नै हुन्छ नि। त्यहाँ त्यत्रो मैले फ्लाइट माथिबाट आकाशबाट हेर्दा सबै हिमालै हिमाल देख्थेँ यार, कताबाट आउने बेला हो बिर्सिसकेँ, हिमालै हिमाल देख्थेँ। नेपाल हिमाल भन्छौँ हामी त, यहाँको हिमाल रहेछ जस्तो लाग्थ्यो, कहाँ हो त्यो बिर्सिसकेँ, कहाँ कहाँको आकाशमा थिएँ बिर्सिसकेँ मैले।
तर यो साउदी अरेबियाको माथिबाट चाहिँ हिँड्नुभयो भनेदेखि त्यत्रो पुचुङ्ग्रो पुचुङ्ग्रो पहाड देखिन्छ कि दाइ, तर सबै बलुवाको पहाड देखिन्छ है।
होइन, म त्यो कहाँ जेनेवाबाट त्यो हिमालै हिमाल मात्रै देखाएको थिएँ मैले त। हिमाल भने हाम्रो एभरेस्ट अथवा त्यस्ता ठुल्ठुला श्रृङ्खला होइन, तर साना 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 थुम्काहरू तर अल व्हाइट क्या, अल हिउँले भरिएका त्यस्तो देखाएको थिएँ। कहाँ हो बिर्सेँ अब आफूलाई, अब कसलाई सोध्ने, त्यो सोध्ने कुरा होइन, प्लेनबाट देखा, झ्यालबाट देखा, देखाएको कुरो अब के थाहा अब कहाँ हो कहाँ हो, यसो फोटोसम्म खिचेर राखेको छ।
यसो पऱ्यो भने अब कहिले कहिले केही पोस्ट गर्न पाइयो भने पाइएन भने त्यही एउटा पोस्ट गरौँला, I love mountains भनेर गरौँला कुनै बेला।
भनेपछि यो त यता कताबाट आउनुभयो त नि? बाटो अलिक माथि माथि हिउँ पर्नेतिरबाट परेको हो र?
अब कहाँ सबै कहाँ सम्झिन्छ भने आकाशको सम्झिने, यहाँ धरतीको बिर्सिन्छ, धरतीको बिर्सिन्छ, आकाशको सम्झिएर सकिन्छ। कस्तो कुरा गरे हो भने यहाँ धरतीको हिँडेको बाटो बिर्सिन्छ।
होइन होइन।
यहाँबाट अब त्यो असनबाट गएर त्यो ज्याठाबाट उता निस्किने, त्यो उता त्यो ठैटी निस्केर यता कता आउने बाटो बिर्सिन थालिसक्यो। अनि कहाँ त्यो आकाशको बाटो सम्झेर बस्छ जो हिँडेकै छैन, एक फेर देखा भएर कसले सम्झिन्छ? तपाईँ सम्झिनु
हो हो दाइ, अब दाइ ल ल, जे भयो भने मेन टेक्स्टमा अब के छ आजकोले त यसो पोजिटिभ नै देखिए जस्तो लाग्यो होइन?
हो।
यसो बिस्तारै बिस्तारै सुधारिने हो।
मलाई चाहिँ यसको लागि चाहिँ हाम्रो शिरीष बदर चाहिन्छ, कन्फर्मेसन शिरीष बदर, पोखराको शिरीष बदर चाहिन्छ।
त्यो त फेरि 3 दिन होला नि त दाइ अनि।
ऊ हो, उसले हो मलाई कन्फर्मेसन दिने, आएको छैन दाइ, कन्फर्मेसन भएको छैन भन्ने चाहिँ ऊ हो। ऊ आफै बेपत्ता लापत्ता भयो आजभोलि, शिरीष बदरै लापत्ता।
तर सायद
दर्शन हजुरबा, हजुरबा दर्शन।
हजुर हजुर दर्शन नमस्कार भन्नुहोस्।
आरामै हुनुहुन्छ?
हजुर आरामै भन्नुहोस्, तपाईँ कस्तो छ, तपाईँको बढ्यो कि बढेन त्यो भन्नुहोस् direct. Let's get into the business first, direct त्यो भन्नुहोस्।
के बढ्यो दाइ?
हजुरको कृपाले बढेको छ ना। अब हजुरबा जस्तो नातिनी पनि बाठी हुनु पऱ्यो नि।
अब हो, हुनु पर्यो नि। मेरा त शाखा सन्तान परापुर्खाकालदेखि शाखा सन्तान छ। हामी त बाहुनहरू हेर्नु है, पन्तहरू भनेको हामी कुमाउँको पन्तहरू, त्यहाँ एकदम चलाक पन्तहरू भएर उनीहरूले चाहिँ हाम्रो अमरसिंहहरूले जित्दा जित्दै पनि त्यहाँका पन्तहरू चाहिँ चलाक भएर होइन यो हुँदैन। त्यहाँको सिडिओ त त्यो बेला पनि पन्त नै थिए।
हजुरबा
जस्ट स्याडअप त्यो हजुर ल
सुन्नुहोस् न,
फालिदिनु के दाइ, फालिदिनु, यो काम छैन तपाईँलाई
भन्नुहोस्।
म पनि त।
होइन
ऱ्याक हान्न।
एकछिन
हो, ठिक ठिक गर्नु। त्यो र्याक हान्न आउने मान्छेहरूलाई चाहिँ ठिक पार्नुपर्छ।
अहिले म अहिले उहाँ पन्तको गुरुकुल सिकाउँदै थिएँ, तपाईँहरू के गुरुकुल सिकाउँदै थिएँ मैले।
तपाईँ त यो जिस्किन आएको मान्छेहरूलाई चाहिँ फाल्नुपर्छ है।
कहाँ हो, जिस्किन आएको त्यो मलाई थाहा छ, जिस्किन आएको त्यो मलाई पनि थाहा छ नि। जिस्किन आएको त्यति त म बुझ्दिनँ होला त, मैले यति सबै चिज उ गर्ने मान्छेलाई मैले बुझ्दिनँ होला त।
त्यही त, तपाईँ त प्रोफेसर पनि त नि होइन, पहिले त पढाउनु भएको नि त कलेज।
कुरो त्यो होइन। पहिला पहिला अब त्योभन्दा पनि मेन टेक्स्टमा कुरा गरौँ क्या, मेन टेक्स्टमा कुरा गर्ने गर्नु नभए अन्त कहाँ मेन टेक्स्टमा म त त्यहीँ जान्छु।
दाइ प्रकाश दाइ भयो नि त, आज त राम्रै देखियो, भोलि पर्सिदेखि के छ, अलिक राम्रै हुन लागेको हो?
अब भन्नु नि त, तपाईँहरू भन्नु नि त, I am not the alone here who predict who
sector wise अब ब्याङ्कहरूले किन्न पाउने पनि life non life other sector भनेको छ, त्यसैमा राम्रो इपिएसदेखि फन्डामेन्टल सबै राम्रो भएकोले गर्दाखेरि लाइफ र नन लाइफ चाहिँ चम्किन लागेको हो।
ब्याङ्कहरूले आफ्नो ब्याङ्कहरू किन्न पाएन, त्यो एउटा चाहिँ थाहा भएकै कुरो हो।
हो, पाएन दाइ। हो।
अर्को अब उनीहरूले चाहिँ फेरि अब एकदम यो इक्जाम्पलको लागि भने है, अन्यथा नलिनु होला, एनएचपिसी जस्तो नेगेटिभ इपिएस भएका, त्यो इपिएस नै सबै बुक वर्थ नै माइनस भएका त्यस्तो त्यस्तो स्क्रिप्टहरू किन्दैन ब्याङ्कले, किन्दैन। हेर्नुहोस् उनीहरूले किन्नै पर्यो हाइड्रोमा किन्ने चिलिमे सिलिमे यस्तो यस्तो किन्छ, एकदम डाइरेक्ट भनिदिन्छु म यो कुरा। उनीहरू किन भन्दा चिलिमेको उनीहरू सबै हेरेर उनीहरू त्यहाँ त अब सबै अनुसार चल्छ नि त, चिलिमेहरू किन्छन् क्या उनीहरूले, ब्याङ्कहरूले किन्नु पर्यो भने हाइड्रोमा।
जिबिएल दाइ, जिबिएल किन्न सक्छ सक्दैन होला?
होइन,
जिबिएल अहिले ब्याङ्कले नकिन्न सक्छ।
उनीहरूले किन्दाखेरि अलिक फन्डामेन्टल बेस बल्ने भएको कम्पनीहरू नै किन्छन्,
ओ
जिबिएलको त रिटर्न अर्निङमा पनि राम्रो छ, त्यसले बोनस पनि दिन सक्छ भन्ने कुरो गर्नुहुन्थ्यो प्रकाश दाइले, त्यो अनुसार चाहिँ नि।
किनभने उनीहरूले एक वर्ष पाल्नुपर्छ नि।
होइन, जिबिएलले त
होइन, उनीहरूले चाहिँ एक वर्ष पाल्न पर्ने हुन्छ। अब त्यो सर्ट टर्म सानो सानो छोटो छोटो समयमा ट्रेड गर्न मिल्ने भइदिए उनीहरूले नै जुन पनि किन्थे, जुन चल्छ मार्केट हेरेर। अब एक वर्ष राख्नु पर्ने हुनाले के हुन्छ के हुन्छ भन्ने हिसाबले अब डिभिडेन्ड बेसिस कम्पनीहरू नै प्रायः जसो डिभिडेन्ड आउने, अलि फन्डामेन्टल अलि स्ट्रङ भएको कम्पनीहरू नै उनीहरूले रोज्छन् प्रायः जसो। त्यसो गरेर मलाई चाहिँ त्यस्तो लाग्छ।
उनीहरूले बरु सिमेन्टीहरू किन्न सक्छन् होइन, सिमेन्टीहरू किन्न सक्छन्। अनि उनीहरूले यस्तो सिआइटी अलि लङ टर्म इन्भेस्टमेन्टलाई सिआइटीहरूलाई अहिले हालिदिइराखौँ, पैसा धेरै छ हालेर राखिदिइराखौँ भन्ने सिआइटी यस्तो टाइपको एचआरएल, सिआइटी, एनआरआइसी यस्ता यस्ता जुन लङ टर्म होला क्या, अहिलेलाई हामीलाई चाहिएन, हालिदिइराख्यो भने बिस्तारै ग्रेजुअल ग्रोथ हुन्छ भन्ने त्यस्तो त्यस्तो। किन भन्दा उनलाई अहिले बेच्नु पनि छैन, बेच्नु पनि छैन। अनि इन्सुरेन्स कम्पनीकै सेयरहरू पनि अरू इन्सुरेन्स हाम्रो लोकल इन्सुरेन्स कम्पनीको सेयर नि अब ठिकै छ नि त, आजको दिनमा कुनै एउटा इन्सुरेन्स किन्यो भने नि 8-10% दिइहाल्छ, अब त्यो ठिकै छ, अब यो राखिदिइराखौँ, भाउ बढ्ने नै हो, पछि भाउ बढ्ने नि। ब्याङ्कमा नि त त्यहाँको यो लगानी गर्ने मान्छे नि त तपाईँ हामी जस्तै म्यानेजर त हो नि, एकजना म्यानेजरले नै हो त्यो क्लिक गर्ने त, आ यो किनिदिन्छु सोच आज ल उसको त बोर्डको डिसिजन त ल यतिको किन्ने, आज 1 करोड किन्ने भन्ने मात्रै नै हुन्छ। उसको हाकिमले अर्डर दिने त 1 करोड किन्नु, यस्तो यस्तो किन्नु अथवा हेरेर किन्नु अथवा यस्तो के भन्छ, ओ सबै त त्यो हाकिमले नि सबै त हेरेर बस्दैन, त्यही म्यानेजरले थिच्ने हो। म्यानेजरले उसले नि अब सर म यो किन्न लागेँ सर, यो राम्रो छ, यो अलि यसमा उ गर्न सकिन्छ, यसको यस्तो छ फन्डामेन्टल राम्रो छ, म यो किन्नु भनेर भन्न पनि सक्छ। त्यो म आफूलाई थाहा नभएको कुरो, म ब्याङ्कको स्टाफ पनि होइन हेर्नुहोस्, म ब्याङ्कको, तर त्यो चाहिँ
तर पनि प्रकाश दाइ, त्यो जसले किनिराखेको छ नि त्यसले चाहिँ म यसलाई चाहिँ बढाएर टुप्पीमा पुऱ्याउँछु, अरूलाई टोपी लगाइदिन्छु सर म यो किन्छु भन्न सक्छ कि सक्दैन होला त?
ब्याङ्कमा सक्दैन, किन भन्दा उनीहरूले त किनेको त एक वर्ष त राख्नै पर्छ नि त। अब आफूसँग पहिल्यै छ भने चाहिँ पहिलाको चाहिँ टोपी लाउन सक्ने भयो, म अहिले यसलाई बढाउँछु, मेरो पहिलाको चाहिँ टोपी लगाइदिन्छु सर, त्यो चाहिँ भन्न सक्छन्। किन भन्दा ती म्यानेजर नि तपाईँ हामी जस्तै मान्छे त हुन् नि, त्यहाँ ब्याङ्कका म्यानेजर कहाँ देउता हुन् र तिनीहरू नि हामी जस्तो तपाईँ हामी जस्तो त हुन् नि, त्यहाँका ब्याङ्कका म्यानेजर तपाईँ हामी जस्तो त हुन् नि। आफूसँग पहिल्यै उनीहरूसँग सबै उनीहरू इन्सुरेन्स कम्पनीको त किनिरहेको हुन्छन् के, पहिल्यैदेखि भइरहेको हुन्छ उनीहरूसँग। अनि किन भन्दा लङ टर्म इन्भेस्टमेन्ट एउटा सर्टेन पर्सन चाहिँ यता पनि राखिदिउँ भनेर उनीहरूसँग गरिरहेको हुन्छन् क्या त्यस्तो। अनि त्यस्तोमा चाहिँ ल अलिअलि यसो अलिअलि यो टोपी लाउने टोपी लाउने भनेर तपाईँ हामी भन्छ नि, उनीहरूले तपाईँ हामी जस्तै त हुन् नि त्यहाँको ब्याङ्कका म्यानेजर नि भने कौन सा त्यही ऊ हुन् र भने तपाईँ हामी जस्तै हुन् क्या। कति त तपाईँ हामीभन्दा पनि गए गुज्रेका छन्, तपाईँ हामीभन्दा गए गुज्रेका छन् कतिजना त।
Prakash sir,
सुन्नु
Prakash sir, Prakash sir, हजुरले केही दिन अगाडिदेखि बिएफआई फिनिस भनिरहँदा आजको दिनमा विभिन्न माइक्रो फाइनेन्स र सी ब्याङ्क, कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको हाई सप्लाई भनेको स्टकले पनि 6-7% चाहिँ हानिरहेछ। के बिएफआई फिनिस कि मिस्टर पन्त फिनिस हो? प्रश्न पारिदिनु।
बोल्दै हुनुहुन्छ त कहाँ फिनिस हुनुभएको छ?
होइन, मैले भनिरहेको छु त, एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्क त मैले कहिले पनि फिनिस भनेकै छैन।
जे म।
Everest bank, Standard Charter, ADBL मैले कहिले फिनिस भनेकै छैन, त्यो भनेकै छैन। मैले कुन फिनिस फर the timing भनेको छु, त्यही नि विथ स्पेसल क्लज।
अनि आफूसँग ब्याङ्कको स्टक हुँदा हुँदै फिनिस भन्न मजा आउँछ र प्रकाश सर? अलि मजाको कुरो भएन नि त।
होइन हेर्नु,
नभएर फिनिस भने भए कुरो बेग्लै हो, फेरि भई भई फिनिस भन्ने
म त जे देखेँ त्यही बोल्ने मान्छे हो नि। म त हेर्नुहोस्, म त
प्रकाश सरलाई यस्तो कुरा धेरै
भन्नाले
ढुङ्गाको देवता हो क्या।
नगरौँ
मेरो बढ्छ तिमीहरूको घट्छ भन्ने टाइपको कुरो हो नि त फेरि त्यो।
म एउटा होइन, म त ढुङ्गाको देवता हो हेर्नुहोस्, म जलरी राखेको पशुपतिनाथ होइन हेर्नुहोस्। हेर्नु, जलरी त्यो मान्छेले, आदमीहरूले, मान्छेहरूले सुन किनेर ल्याएर बनाएको पशुपतिनाथ होइन, म त ढुङ्गाको देवता हो हेर्नुहोस्। रियासाजी, ढुङ्गाको देवताले सत्य बोल्छ, सत्य बोल्छ। उसले यो माटोलाई घाटा हुन्छ कि यो फलाना बालुवालाई घाटा हुन्छ कि भनेर उसले त्यो सोच्दैन। उसले यो रुखलाई चाहिँ मैले के, उसले त्यो सोच्दैन, किन भन्दा ऊ ढुङ्गा हो, ऊ ढुङ्गा हो। म जलरी ओछ्याएको पशुपतिनाथ होइन हेर्नुहोस् रियासाजी, म जलरी ओछ्याएर जबरजस्ती पशुपतिनाथ बनाइएको त्यस्तो देउता होइन म।
ल प्रकाश सर नमस्कार, सबैजना नमस्कार। प्रकाश सरलाई अब व्याख्या नपारौँ।
नमस्कार। ल ल भयो, मलाई सोध्नु परेन। ल उमेशजी, अब तपाईँहरू मलाई सोध्नु परेन, तपाईँहरू नै भन्नुहोस्।
ल ल,
प्रकाश सरलाई धेरै प्रकाश सरलाई
होइन होइन, प्रकाश सरलाई धेरै उ नगरौँ। बजार धेरै राम्रो छ।
होइन, प्रकाश सरलाई धेरै घोचपेच नगरौँ।
अस्ति
अब उहाँले पनि थाहा पाइहाल्नु भएको छ वास्तविक स्थिति।
अँ,
अलिकति आफूले अब कुनै समयमा त्यस्तो भनिएको थियो होला। अब उहाँ पनि लाइनमा आउनुहुन्छ एक दुई दिनपछिबाट। धेरै घोचपेच नगरौँ, साह्रै फेरि बिरामी हुनु होला। फेरि भोलि हामीलाई यहाँ बोलिदिने मान्छे चाहिँ अलिक बिरामी भएको भयो भने फेरि गाह्रो पर्छ।
ल प्रकाश सर, ल ल प्रकाश सर, अस्ति अस्ति हाम्रो भेटघाट भएको थियो होइन, क्लब हाउसमा कुरा गरिएको थियो।
हजुर हजुर,
मैले त पोजिटिभ भन्दाखेरि सरले फुलको आँखामा फुलै संसार भन्नुभएको थियो। बजार अझै पनि पोजिटिभ छ। आज अर्थमन्त्रीजी पनि एकदम अब बजार बढाउनतिरै राम्रो गराउनतिरै लाग्नु भएको छ। अहिले भर्खर न्युज पनि आएको छ। मैले त धेरै राम्रो देखाएको छु।
के आयो न्युज?
प्रकाश सरले पनि फुलको आँखामा फुलै संसार भन्नुभएको थियो, फुलको आँखामा फुलै संसार छ। प्रकाश सरलाई
न्युज चाहिँ के आयो त्यो भन्नु न। न्युज के आयो? न्युज चाहिँ के आयो त्यो भन्नु न।
न्युज गभर्नरसँग सल्लाह गरेर अब बजेट बनाउने भन्ने न्युज आएको छ। बजेटमा गभर्नरसँग पहिले नै सल्लाह गरेर के कसरी।
कर घटाउने पनि आयो, लाभ कर घटाउने, लाभ कर घटाउने।
Hello RB sir, hello
हजुर।
हजुर हजुर, भन्नु न, को बोल्नु भयो?
सर, हजुरले यो हाइड्रो सेक्टरलाई चाहिँ कसरी हेर्नुभएको छ सर?
हाइड्रोको रिपोर्ट निस्किएको छ त 54वटा घाटामा, 54वटा र टर्बाइन मात्र छन् रे, खोलो खाली केही छैन।
है त। होइन, अब आउँछन्, अब घामसाम लाग्न थालेको छ। अब यसो हिउँसिउँ पग्लेर आउँछन्, पानी परिरहेको छ, अब बर्खा लाग्यो, अब चलिहाल्छन् नि। होइन, हाइड्रो
बर्खा सुरु बल्ल भयो, अब पाल आउँछ।
89वटा,
हाइड्रो चल्छ अझ चल्छ।
हाइड्रोलाई के, हाइड्रो चल्नलाई के रिपोर्ट राम्रो हुनुपर्ने थियो र हुनुपर्छ र के हो?
89 89वटा लिस्टेड छन्, अझ 100-150वटा आउँदैछन्। अब हाइड्रो त्यही हो पुरानै, 35-40।
होइन, आज 2-3वटा हाइड्रोहरूको राम्रो पोजिटिभ देखेको भएर चाहिँ मैले सोधेको सरलाई चाहिँ।
होइन, त्यस्तो नहोला।
अब सरले अब डेली रूपमा राम्रोसँग हेरिरहनुहुन्छ।
होइन होइन, ठिक छ। होइन, तपाईँको कस्तो भने अब यो अहिले अरू सेक्टर चलिरहेछन्, यो सेक्टर यो चलिरहेको सेक्टर पनि एक दिनपछि अलिकति विश्राम गर्लान्, अनि फेरि हाइड्रो चल्न थालिहाल्छ नि। अस्ति एकपल्ट चलिसकेको थियो, 3 3.5% कति पर्सेन्ट हानेको थियो, अलिकति करेक्सन आइरहेको छ।
पड्किन्छ पड्किन्छ आरबी दाजु, हाइड्रो पनि
फेरि
टर्बाइन पनि भेटिन्छ
पड्किन्छ अब चाँडै।
पड्किन्छ
अहिले, भेल
हाइड्रो
पड्किन्छ अब
बढी छ, टर्बाइन डुब्यो।
पनि पड्किन्छ चाँडै, धैर्य गर्नुहोस् तपाईँहरू, धैर्य गर्नुहोस्, अरू पड्केको
यो
होइन, आरबी सरलाई
देखेर न।
कन्टिन्यू तपाईँको
बोल्न दिउँ न, मैले आरबी सरलाई सोधेको, यसरी बिचमा नबोलिदिनु न, त्यसरी म बोल्दै बोल्दिनँ।
होइन, केही छैन।
म साइडमा छु है दाजु, म बिचमा छुइनँ।
अहिले तपाईँले होइन, हाम्रो हेन्जोजी भने चाहिँ एकदम विज्ञ मान्छे हो, उहाँले चाहिँ भन्नुभएको कुरा ठिक छ। यस्तो नि, अब हामीले अहिले माथि माथि गएकोलाई हेर्नुभन्दा अहिले नचलेको सबै सेक्टर चल्छन्। हाइड्रो पनि एकदमै चल्ने चाहिँ सेक्टर हो। त्यस कारण हाइड्रोमा अलिकति अहिले नबढेकोलाई अलिक किनिराख्यौँ भनेदेखि हामीले 15-20%को फाइदा फेरि राम्रोसँग खान सक्छौँ। किनभने यो चल्नै भएन, भोलिबाट करेक्सन आउनु पऱ्यो, भोलि पर्सिबाट यो चल्ने चाहिँ कन्टिन्यू भयो भनेदेखि हाइड्रो पनि दुई तिन दिनपछिबाट मजाले चल्न थाल्छ, चिन्ता नगर्नुहोस्।
मेरो डिपीमा हेर्नुहोस्, त्यहाँ मेरो डिपीमा छन् टर्बाइन चाहिँ हराएका हाइड्रोहरू, सबै टर्बाइन हराएका हाइड्रोहरू पर्लान्।
होइन, बढ्ने भयो भने सबै सेक्टर बढ्छ कि यो भन्दैन के। यो त कोही अलि धेरै बढ्छन्, कोही अलि थोरै बढ्छन्, त्यति मात्रै फरक हो होइन, त्यति मात्रै फरक हो। कुनै सेक्टर अलि धेरै बढ्छन्, कुनै स्क्रिप्ट अलि धेरै बढ्छन्, कुनै स्क्रिप्ट ठ्याक्कै सबै सर्किट लाग्ने लाग्ने मात्रै किन्ने, अनि त्यो नेगेटिभ सर्किट लाग्ने लाग्ने मात्रै त्यो फिनिस गर्ने। अब त्यस्तो त्यो ब्रह्मज्ञान लिएर आउने मान्छेहरू चाहिँ आउनुहोस्, कोही हुनुहुन्छ भने आउनुहोस्, मैले शरण गरेर शरण उ गरिदिन्छु, शरणागत गरिदिन्छु। ठ्याक्कै सर्किट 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 लाग्ने चाहिँ ठ्याक्क ठ्याक्क किन्या हुने, अनि नेगेटिभ सर्किट लाग्ने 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 चाहिँ हिजो बेच्या हुने। जस्तो आज मान्नु नेगेटिभ सर्किट लाग्यो नि हिजो बेच्या हुने, त्यस्तो मान्छे प्रमाणसहित आउनुहोस्, म शरणागत हुन्छु भनेकै छु त। Because this is not, this is the speculative world, we are not in the real world. हामी रियल संसारमा छैनौँ अहिले त, छैनौँ छैनौँ, हामी टिएमएसम्म पनि रियल संसारमा छैनौँ। हामीले त्यहाँ 55 लाख लगानी गर्दामा कतिजना चिनेछौँ? जम्मा 100 जना पनि चिनेको छैनौँ। चिनेछौँ? छैनौँ त। अब तपाईँहरू आफैले मैले यो धानिदिन्छु, यसको बढाइदिन्छु भन्नुहुन्छ। तपाईँभन्दा बाहिरको चिज हेर्नुहोस् न पहिला। Look at outside, increase your thinking horizon, expand your thinking horizon. Always try to look at from the upper level, माथि।